नम्बर फेरि लुट्ने दिन लुट 2 फेब्रुअरी 24 भनेर लेखिएको छ। वेल, तपाईँले पनि हेरिसक्नु भएको छ होला, लुट एउटा हिट चलचित्र, सुपरहिट चलचित्र भन्नुपर्छ। यो लुट 2 को ब्युटिफुल नम्बर पनि हिट भइसकेको छ। सिनेमा हिट हुन्छ हुँदैन थाहा छैन, कतिको फिट हुन्छ तपाईँको दिमागमा, दर्शकहरूले कतिको मन पराउनुहुन्छ त्यो अलग कुरा। दर्शकले मन पराइदिनु भयो भने हिट हुने हो, मेन भनेको त दर्शक हो, किनभने तपाईँको आफ्नो भ्यालुएबल टाइम यो सरोजको लागि अक्सिजन स्वरूप छ। यो हो रेडियो जिन्दगी, जिएजा रेडियो जिन्दगी। र नयाँ वर्ष भोलि हो र नयाँ वर्षको इभिनिङ आज बेलुका पक्कै पनि तपाईँले धुमधामसँग मनाउनुहुन्छ। ह्याप्पी न्यू इयर सबैजनालाई जसले eneplis.com मा लाइभ हेरिरहनु भएको छ। रेडियो जिन्दगी डिसी मेट्रो एरियाबाट मनोरञ्जनको दुनियाँको साथी सरोजसँग कार्यक्रम सुरु भइसकेको छ। 10 औँला जोडेर नमस्कार, 5 औँलाको छड्के सलाम। नयाँ वर्ष 2017, यो अब विश्वले नै मान्दै आएको नयाँ वर्ष, हामीले पनि किन नमान्ने होइन, अङ्ग्रेजी नयाँ वर्ष भए पनि। सो 2017 को हार्दिक हार्दिक अन्तर्हृदयबाट मङ्गलमय शुभकामना तपाईँलाई। तपाईँका अधुरा इच्छा आकाङ्क्षाहरू 2016मा पुरा हुन नसकेका कुराहरू, पोजिटिभ थिङ्किङहरू जहिले पनि यो 2017मा पुरा होस् भन्ने म कामना गर्दछु। एउटा कुरा चाहिँ किप स्माइलिङ भन्छ यो सरोज जहिले पनि, किनभने हाँसिरहनु होला, जीवनमा हाँस्न जाने भने बाँच्न आफै सजिलो हुन्छ। सो नयाँ वर्षभरि नै तपाईँ हाँसी नै रहनुहोस्। फेरि 2018 आउँछ अर्को नयाँ वर्ष, त्यो नयाँ वर्षमा पनि तपाईँ हाँस्नु नबिर्सिनुहोस्। हाँसिरहनु भयो भने छुट्टै मुस्कानले एउटा प्रभाव छोड्छ जस्तो मलाई लाग्दछ। तपाईँले केही गल्ती गरिहाल्नु भयो भने पनि खिसिक्क हाँसिदिनु भयो भनेदेखि त्यसले ठुलै काम गर्छ। सो नयाँ वर्ष भन्ने बित्तिकै मलाई न्युयोर्कको याद आउँछ। म लास्ट इयर नयाँ वर्षमा मेरो अनन्य मित्रको घरमा न्युयोर्कमा थिएँ, तर मैले त्यो न्युयोर्क म्यानह्याटनको रमझम चाहिँ हेर्न पाइनँ, मिस गरेँ। अब यसपालि जाउँ भन्दाखेरि म फेरि डिसी मेट्रो एरियामा छु, जान मिलेन। मलाई लाग्छ 2018मा न्युयोर्कमा त्यो बल निकालेको, न्युयोर्कको त्यो म्यानह्याटन त्यो भिडमा घुस्नु पर्ला जस्तो लाग्छ। अहिले आउँदा आउँदै पनि मलाई हाम्रो विश्वराज दाइले भन्दै हुनुहुन्थ्यो कि न्युयोर्कको नयाँ वर्ष हेरेको छु सरोज, गजबै हुन्छ न्युयोर्कको नयाँ वर्ष। सो धेरै मानिसहरू न्युयोर्कको नयाँ वर्ष हेर्न पनि आउनुहुन्छ जस्तो लाग्छ भिजिटरको रूपमा। ठिकै छ, नमरी बाँचे कालले साँच्चै एउटा वर्ष 2017 भएन भने पनि 2018-19तिर हेर्न कसो नपाइएला। तपाईँले त हेरिसक्नु भएको छ होला न्युयोर्कमा धुमधामसँग म्यानह्याटनमा मनाइएको नयाँ वर्ष। वेल, आफ्नो स्टेटमा तपाईँ आफ्नै ढङ्गले नयाँ वर्ष सेलिब्रेट गर्नुहुन्छ, आज इभिनिङमा रमाउनुहुन्छ अनि नयाँ वर्षलाई भित्र्याउनुहुन्छ। पक्कै पनि आफ्नै प्लानहरू होलान्, कतिपय ठाउँहरूमा कार्यक्रम पनि होलान्। जति कार्यक्रमहरू मैले थाहा पाएको छु, जति कार्यक्रमहरू मलाई तपाईँले सूचना प्रवाह गरिदिनुहोस् है भनेर पठाउनुहुन्छ, ती कार्यक्रमहरू पक्कै पनि यो सरोजले छोड्ने छैन। रेडियोको माध्यमबाट र eneplis.com को माध्यमबाट तपाईँले सूचित हुने मौका पाउनुहुन्छ। मनोरञ्जनको दुनियाँको यो साथी सरोजले मनोरञ्जन गराउनको लागि कुनै पनि सेलिब्रिटी गेस्टलाई आज मैले ल्याएको छुइनँ रेडियोमा। आज म न्यु इयरसँग सम्बन्धित गीतहरू विशेष फोकस गर्छु र अरू डान्सिङ नम्बरहरू प्रेजेन्ट गर्छु। न्यु इयरसँग सम्बन्धित नभए पनि ती डान्सिङ नम्बरहरूबाट तपाईँले लिनुहुन्छ छुट्टै मजा। नयाँ वर्ष 2017, ह्याप्पी न्यु इयर 2017 तपाईँलाई अनि तपाईँको परिवारलाई सुख समृद्धि छाइ नै रहोस् र पक्कै पनि नयाँ उमङ्ग, नयाँ जोस र नयाँ जाँगरको साथमा आउने गर्दछ। नयाँ वर्ष नयाँ पालुवाको साथमा आउने गर्दछ। नयाँ वर्ष पुराना सोचहरू कहिलेकाहीँ अलिकति साथीभाइहरूसँग मनमुटाव भएको छ भने पनि ती पुरानो वर्ष सम्झेर त्यो पुरानो वर्षलाई गुड बाई गरिदिनुहोस्। ती रिस रागहरू पनि सँगसँगै गुड बाई हुन्। नयाँ वर्षमा नयाँ जोस, नयाँ जाँगर थपौँ हामी र नयाँ उमङ्गको साथमा अगाडि बढौँ। बढी से बढी विदेशमा रहनुभएका नेपालीहरूलाई मेरो अनुरोध, दस औँला जोडेर नयाँ वर्षमा ज्यादाभन्दा ज्यादा नेपालीहरूलाई मद्दत गर्नुहोस्। तपाईँ आफू रहेको ठाउँमा कोही नेपालीहरू हुनुहुन्छ र उहाँ भर्खरै नेपालबाट आउनुभएको छ, त्यहाँ विदेशमा तपाईँ भएको ठाउँमा तपाईँको स्टेटमा भने उहाँले काम नपाइरहनु भएको हुनसक्छ, बस्ने ठेगाना नमिलिरहेको हुनसक्छ। त्यो बेला तपाईँले पक्कै पनि मद्दत गर्नुभयो भनेदेखि त्यो गुण, एकपल्टको गुण सधैँको लागि सधैँ आवश्यक नुन जस्तै हुन्छ। सो गुण लगाएर नुनको स्वाद किन नचखाउने, मलाई त्यस्तो लाग्छ। वेल, eneplis.com live हेर्नुहुन्छ र कतिखेर eneplis.com मा भिडियो आउँछ भनेर प्रतीक्षा गर्नुहुन्छ तपाईँ अनि तपाईँलाई नयाँ वर्ष 2017 को हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यू इयर। र आज 2016 को अन्तिम शनिबार हो, पक्कै पनि धुमधामसँग मनाउनुहुन्छ र आज तपाईँको विशेष प्रतीक्षा गर्छ यो सरोजले, किनभने तपाईँसँग कुराकानी गर्छु, तपाईँले रोजेको गीत प्ले गर्ने कोसिस गर्छु, तुरुन्तै प्ले गर्न सकिनँ भने पनि एक घन्टा समय अवधिमा प्ले गर्ने कोसिस गर्छु। तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ जो कसैलाई पनि आज गीत र तपाईँले कमेन्ट पास गर्न सक्नुहुन्छ। नयाँ वर्षसँग सम्बन्धित तपाईँका केही खुराकहरू छन्, नयाँ वर्षसँग सम्बन्धित केही डोजहरू छन् भने, केही लेख्ने गर्नुहुन्छ, यसो कलम चलाउने गर्नुहुन्छ भने ती नयाँ वर्षसँग सम्बन्धित डोजहरू, कविता, मुक्तक जे छ, गीत, गजल, त्यसलाई पनि आज हामी प्रसारण गर्न सक्छौँ। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 703-787-7450, 703-787।
7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। inepalese.com पनि नम्बर तपाईँले हेर्न सक्नुहुन्छ र फेसबुक पेजमा पनि मैले पटक पटक आफ्नो फेसबुक पेजमा पनि राखेको छु डिजाइन बनाएर कि हामीलाई कल गर्न सक्नुहुन्छ भनेर। आज किनभने तपाईँको भ्यालुएबल टाइम मेरो लागि अक्सिजन स्वरूप रहने भएकोले गर्दा तपाईँको सहभागिता जरुरी छ। तपाईँ आफ्ना आफन्त साथीभाइहरूलाई नयाँ वर्ष विस गरिदिनुहोस् रेडियोको माध्यमबाट। रेडियोबाट विस गर्नुभयो भने भिडियोको रूपमा inepalese.com पनि गइ नै हाल्छ अनि तपाईँको साथीले पक्कै पनि थाहा पाउनुहुन्छ कि ओहो मलाई फलानुले सम्झ्यो नयाँ वर्षमा भनेर। धेरै वर्षदेखि सम्झिनु भएको छैन होला, एटलिस्ट यो नयाँ वर्षमा सम्झिने एउटा अवसर पनि मिल्छ। यसो एउटा मेसेज पठाइदिनु भयो भने पनि ओहो एक वर्षपछि साथीले सम्झ्यो, 2016मा सम्झेको थियो, 2015मा सम्झेको थियो, 14मा सम्झेको थियो, 2013मा सम्झेको थियो, आज जे होस् 2016को अन्तिम शनिबार 2017को मेसेज पठाएर ह्याप्पी न्यु इयर भनेर सम्झ्यो भन्दाखेरि साथीलाई एउटा छुट्टै मजा आउँछ। जे होस् बिर्सिसकेको साथीले पनि तपाईँलाई रिमाइन्ड गर्ने मौका हो नयाँ वर्ष। सो प्लिज केही पनि जाँदैन, रेडिमेड एउटा टेक्स्ट पठाइदिँदा फरक पर्दैन। तपाईँले एक मिनट समय लिएर बोल्दाखेरि रेडियोबाटै सम्झ्यो भन्दाखेरिको खुसी गदगद बेग्लै हुन्छ। सो 703-787-7450मा म तपाईँलाई प्रतीक्षा गर्छु। तपाईँको भ्यालुएबल टाइम जहिले पनि सरोजको लागि अक्सिजन स्वरूप छ। अहिले भने आनन्द अधिकारीको शब्द रचना, शिखर सन्तोषको म्युजिकमा अनि सीमा सङ्ग्रौलाले पनि उहाँलाई साथ दिनुभएको छ। मेन भोकलिस्ट हुनुहुन्छ देश अल्बमका लागि गम्बु शेर्पाज्यू, उहाँलाई पनि शुभकामना आदान प्रदान गर्नको लागि आइदिनुहोस् है रेडियोमा भनेको छु। सायद यो गीतपछि उहाँ आउनुहुन्छ 703-787-7450मा र म तपाईँलाई प्रतीक्षा गरिरहेको छु। तपाईँको ज्यादाभन्दा ज्यादा कल लिने कोसिस गर्छ आज यो सरोजले। तपाईँले पठाउनुभएका कमेन्टहरू सकेसम्म पढेर सुनाउने कोसिस गर्छ यो सरोजले। आइदिनुहोस् 703-787-7450मा नयाँ वर्ष विस गर्न जो कसैलाई पनि बिहान बिहान छ, उठिसक्नु भएको छ कि छैन, बेडमै हुनुहुन्छ कि थाहा छैन, हिजो लेट नाइट भएको थियो कि अब गुड फ्राइडे होइन, 2016को अन्तिम फ्राइडे हिजो सेलिब्रेट गरिसक्नुभयो होला, आज इभिनिङमा इभ मनाउनुहुन्छ होला, आफ्नै ढङ्गले नयाँ वर्ष मनाउनुहुन्छ। हरेक चाडपर्वहरूलाई उत्तिकै महत्त्व दिनुपर्दछ। यो साल फेरिएको इन्टरनेसनली, सो यसलाई पनि छुट्टै महत्त्वको रूपमा तपाईँले हेर्नुहुन्छ। नेपालमा पनि निकै राम्रो ढङ्गले अङ्ग्रेजी नयाँ वर्ष मनाइन्छ। अहिले यो ब्युटिफुल नम्बर नयाँ वर्षको कुरा उठिसकेपछि हामीले नयाँ वर्षको गीत प्ले गर्नैपर्छ। एकदमै कमै मात्रामा गायक गायिकाहरूले नयाँ वर्ष सम्बन्धी गीत गाउनुभएको छ, गीतकारले लेख्नुभएको छ, म्युजिक अरेन्जरले अरेन्ज गर्नुभएको छ, कम्पोजरले कम्पोज गर्नुभएको छ। यो ब्युटिफुल नम्बर मैले पटक पटक प्ले पनि गर्दै आएको हो। लास्ट इयर त मलाई असाध्यै यो गीत मन परेर मैले सानो नयाँ वर्षको मेसेजको रूपमा पनि धेरै साथीभाइहरूलाई पठाएको थिएँ। यसपटक भ्याइनँ, कोसिस गर्छु। Happy new year song none other than Gambu शेर्पाको स्वरमा यो ब्युटिफुल नम्बर तपाईँलाई ह्याप्पी न्यू इयर 2017 भन्दै इन्जोय गर्नुहोस् तपाईँ पनि।
नयाँ छ धरती, नयाँ छ आकाश, नयाँ छ बालुवा, नयाँ छ बोली कोइलीको, नयाँ छ हौसला। बनाऊ पाइला नयाँ, बनाऊ जिन्दगी नयाँ, बनाऊ भावना नयाँ, नयाँ वर्षमा। बनाऊ पाइला नयाँ, बनाऊ जिन्दगी नयाँ, बनाऊ भावना नयाँ, नयाँ वर्षमा। नयाँ वर्षमा सब नयाँ नयाँ। हर मनमा जगाऊ नयाँ नयाँ आशा, सबैलाई बाँडौँ प्रेमको परिभाषा। हर मनमा जगाऊ नयाँ नयाँ आशा, सबैलाई बाँडौँ प्रेमको परिभाषा। गरौँ हातेमालो त्यागी रिस सारा, नरीति अहिले बाँडौँ भाइचारा, बनाऊ पाइला नयाँ, बनाऊ जिन्दगी नयाँ, बनाऊ भावना नयाँ नयाँ वर्षमा। बनाऊ पाइला नयाँ, बनाऊ जिन्दगी नयाँ, बनाऊ भावना नयाँ नयाँ वर्षमा। नयाँ वर्षमा सब नयाँ नयाँ। चलो सधैँ यहाँ सुखको मनमानी, हटो सबै यहाँ आँखाबाट पानी। चलो सधैँ यहाँ सुखको मनमानी, हटो सबै यहाँ आँखाबाट पानी। मचाइरह सधैँ ज्ञानको उज्यालो, हटो सबै यहाँ मनबाट अँध्यारो। हटो सबै यहाँ मनबाट अँध्यारो। बढाउँ पाइला नयाँ, बनाऊ जिन्दगी नयाँ, बनाऊ भावना नयाँ नयाँ वर्षमा। बनाऊ पाइला नयाँ, बनाऊ जिन्दगी नयाँ, बनाऊ भावना नयाँ नयाँ वर्षमा। नयाँ वर्षमा सब नयाँ नयाँ।
आनन्द अधिकारीको ब्युटिफुल शब्द, सुखको मनमानी मात्रै चलि नै रहोस् नयाँ वर्षमा, हटोस् मनका अँध्याराहरू नयाँ वर्षमा, सुखको दिन जहिले पनि आइ नै रहोस्, सुखको क्षण आइ नै रहोस्, आँखाबाट पानी जहिले पनि हटि नै रहोस्, अर्थात् आँसु हटि नै रहोस् र आँसु नआओस् भन्न खोजिएको छ। गीतका शब्दहरूले पनि शुभकामना कसरी दिनुपर्छ भन्ने कुरा सायद तपाईँलाई थाहा पनि पाइसक्नु भएको छ। वेल, टेलिफोन लाइनमा कोही हुनुहुन्छ लाइन वानमा, म उहाँलाई welcome गर्छु। त्योभन्दा अगाडि मलाई भीम गुरुङजीले ढिलै भए पनि अब लोसार, तमु लोसार, लोसारको सुरुवात भइसकेको छ, अरू लोसार आउँदैछ। लोसार लो भनेको वर्ष पक्कै पनि, सो नयाँ वर्ष लोसार मनाउनुहुन्छ तपाईँले। तमु लोसार सकिसकेको छ, तर पनि happy Losar and happy new year भाइ, मिस you, last year त सँगै थियो भनेर न्युयोर्कबाट पठाउनु भएको छ भीम गुरुङजीले। I'm listening your program भन्नुभएको छ भीम गुरुङजीले। भीम गुरुङजीलाई धेरै धेरै धन्यवाद छ। र टेलिफोन कलको रूपमा कोही हुनुहुन्छ, उहाँलाई हामी welcome गरौँ। भर्खर मैले तपाईँलाई प्रेजेन्ट गरेँ गम्बु शेर्पाको स्वरमा अनि सीमा सङ्ग्रौलाको स्वरमा यो ब्युटिफुल नम्बर तपाईँलाई शिखर सन्तोषको म्युजिकमा आनन्द अधिकारीको शब्द रचनामा। कोही हुनुहुन्छ आजको पहिलो कलर विस गर्न चाहनुहुन्छ, कसलाई विस गर्नुहुन्छ चेक गरिहालौँ। हेलो नमस्कार, छड्के सलाम।
नमस्ते, छड्के सलाम सरोजजी, नयाँ वर्षको शुभकामना।
हजुर, यहाँलाई पनि ह्याप्पी न्यू इयर। 2016लाई अब गुड बाई आजबाट होइन, अनि 2017लाई हामी चाहिँ welcome गर्दैछौँ होइन त?
हजुर
यहाँको शुभ नाम म थाहा पाउन सक्छु?
हजुर, ढिलै भए पनि लोसार मनाउने साथीहरूलाई लोसारको शुभकामना।
हो, लोसारको पनि शुभकामना। तमु लोसार सकिसकेको छ, अरू लोसारहरू आउन बाँकी नै छ।
हजुर,
सोनाम लोसार, ग्याल्पो लोसार होइन आउँदैछ।
हो,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म हर्डनबाट बसन्त पौडेल। हजुर,
बसन्त पौडेलज्यू, आज तपाईँ पहिलो कलर हुनुहुन्छ, एकदमै खुसी लाग्यो। नयाँ वर्षको प्रतिज्ञा के छ तपाईँलाई सोध्छु म, केही प्रतिज्ञा गर्दै हुनुहुन्छ?
अब नयाँ वर्षमा पुराना गल्तीहरू नदोहोऱ्याउने र नयाँ नयाँ प्रगतिको लागि जे गर्न सकिन्छ, यो राष्ट्रको कल्याणको लागि जे गर्न सकिन्छ, साथीभाइहरूको लागि राम्रो जे गर्न सकिन्छ, राम्रा कामहरू गर्ने, अगाडि बढ्ने भन्ने प्रतिज्ञा छ।
आहा, असाध्यै राम्रो, असाध्यै राम्रो। कसै कसैको प्रतिज्ञाहरू हुन्छ नि, कुनै कुरा ह्याबिटको रूपमा छ भनेदेखि त्यो छोडिदिने होइन, जस्तै प्रतिज्ञा कसैले चुरोट छोड्ने रक्सी सुरु गर्ने होइन, सुपारी छोड्ने होइन, खैनी सुरु गर्ने, एउटा प्रतिज्ञा, एउटा छोड्ने प्रतिज्ञा, अर्को जोड्ने प्रतिज्ञा।
धन्यवाद।
यो रमाइलोको लागि भनेको मैले, तर त्यस्तो खालको प्रतिज्ञा थियो। तपाईँको एउटा असल विचारको प्रतिज्ञा रहेछ होइन, त्यही अनुसार गर्नुहोला। अरू के छ, कुनै गीत तपाईँलाई सुन्न मन लागेको छ, साथीभाइहरूलाई सम्झिनुहुन्छ, विस गर्न चाहनुहुन्छ, प्लिज तपाईँ पहिलो कलर हुनुहुन्छ, टेक your time please.
साथीभाइहरूलाई त अब नाम लिँदा कोही छुट्लान्, कोही चाहिँ फेरि होला, सबैजना साथीहरूलाई चाहिँ एकमुष्ट मलाई चिन्नेदेखि नचिन्ने सम्पूर्ण नेपाली समुदाय, सम्पूर्ण समुदायलाई शुभकामना र विशेष गरी तपाईँलाई शुभकामना।
हो, फेरि लामो लिस्टै होला फेरि है। हजुर हजुर,
र मेरो एकजना साथी नजिकै बस्ने हाम्रो दीपक नेपालीज्यूलाई पनि विशेष गरी शुभकामना।
के छिमेकी हुनुहुन्छ? अरू छिमेकीहरूलाई सम्झिनुहुन्छ कि वरिपरिको त धेरै हुनुहुन्न होला।
अरू छिमेकीहरू धेरैजना हुनुहुन्छ हाम्रो यहाँ नजिकै, हाम्रो धनसिंह साहुजी, परशुराम भण्डारीजी, सुरेश काफ्लेजी, सुशील अधिकारीजी, हाम्रो सुरेन्द्र घिमिरेजी लगायत सम्पूर्ण यो वरिपरि बस्नेलाई विशेष र सबैजनालाई शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद छ। तपाईँलाई कुनै गीत यो सुन्न पाए हुन्थ्यो भन्ने केही छ?
यहाँले चुज गरेका गीतहरू चाहिँ असाध्यै कर्णप्रिय छन्। अघिको गम्बुसे कल गीत पनि धेरै राम्रो थियो।
हजुर हजुर
यिनै गीतहरू सुनौ, त्यसैमा मजा लिइराखेको छु।
हजुर, डेडिकेट कसैलाई गर्नुहुन्छ आज न्यु इयरको लागि स्पेसली? अब बज्ने, अब प्ले गर्ने गीत?
स्पेसल्ली सम्पूर्ण नेपाली समुदायलाई।
अब म विश्व नेपालीको स्वरको एउटा मिठो भन्ने डान्सिङ नम्बर प्ले गर्दैछु।
अलराइट,
यो बसन्तजीको तर्फबाट, बसन्त पौडेलजी हर्न्डनबाट, अमेरिकाको भर्जिनिया स्टेटबाट सम्पूर्ण रेडियो ट्युन गर्ने eneplis.com video हेरिरहनुभएका सबैको लागि होइन त?
हस् हस्, thank you.
हजुर, अनि कविता मुक्त केही छ, केही कोर्नुहुन्छ कहिलेकाहीँ नयाँ वर्ष सम्बन्धी केही छ भने भन्नुहोस्।
त्यस्तो केही छैन मसँग, बेडमै छु है।
ए भेटमै हुनुहुन्छ र पनि आफ्नो भ्यालुएबल टाइम दिनुभयो, तपाईँको भ्यालुएबल टाइम मेरो लागि अक्सिजन स्वरूप छ। रेडियो ट्युन गरि नै रहनु होला।
हस्, thank you, thank you.
5 औँलाको सड्के सलाम, 10 औँला जोडेर नमस्कार। बसन्त पौडेल आजको पहिलो कलर हुनुहुन्छ बसन्त पौडेल। एकदमै खुसी लाग्यो आज भर्जिनियाबाट उहाँले सम्झिनुभयो, हर्न्डनबाट, भर्जिनिया स्टेट हर्न्डन, पुरानो सहर भर्जिनियाको र यो सिटीबाट। अर्को कोही हुनुहुन्छ भनेदेखि मलाई कल गर्न सक्नुहुन्छ। 703-787-7450 हाम्रो स्टुडियो टेलिफोन नम्बर हो। eneplis.com पनि लाइभ भइरहेको छ। केही कमेन्टहरू पास गरिसक्नु भएको छ, ती कमेन्टहरू पक्कै पनि पढेर सुनाउँछु। सरोज अहिले भने विश्व नेपालीको स्वरमा यो ब्युटिफुल नम्बर तपाईँलाई मिठो, यो डान्सिङ नम्बर पक्कै पनि तपाईँलाई पनि मिठै लाग्ला सुन्दाखेरि। हुन त गीत तितो मिठो अमिलो पिरो हुँदैन, कर्णप्रिय हुन्छ गीत। सायद गीतको शब्दमा मिठो भनिएकोले गर्दा मात्रै मैले जोडेको, कर्णप्रिय लाग्ला तपाईँलाई यो ब्युटिफुल नम्बर। इन्जोय यो ब्युटिफुल नम्बर मिठो मिठो मिठो, आहा कति मिठो तिम्रो माया। यसमा विभिन्न म्युजिक भिडियो नभए पनि विभिन्न व्यक्तिहरूले डान्स गरेको तपाईँले भिडियो हेर्न सक्नुहुन्छ।
मिठो, साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो। मिठो, साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो। आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई।
ब्युटिफुल नम्बर विश्व नेपालीको स्वर अनि आशिष अविरलको म्युजिक एन्ड एक नारायण भण्डारीको शब्द रचनामा कसम अति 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 मिठो तिम्रो माया। पक्कै पनि मायाको स्वाद तपाईँले चाख्नु भएको छ कि छैन? विश्व नेपालीले अथवा एकनारायण भण्डारीको शब्द रचना भएकोले गर्दा उहाँलाई मिठो लाग्यो। अब प्राय मायाको कुरा गर्दा मिठै हुन्छ, तितो माया भनेको मैले सुनेको छैन खासै। तर अब जसको डिभोर्स हुन्छ, जसको प्रेममा चाहिँ हार भएको हुन्छ, जित भएको हुँदैन, उहाँलाई त माया तितै लाग्ला। अब त्यस्तो पनि गीतहरू तितो भन्ने शब्द प्रयोग गरेर बन्छ कि पछि भन्न सकिँदैन, शब्द जाल हो होइन। अलिकति लिरिसिस्टहरूलाई लिबर्टी पनि छ, उनीहरूले शब्दलाई जसरी पनि प्रयोग गर्न सक्छन् होइन। वेल, धेरै लामो गन्थन नगरौँ, किनभने आज तपाईँको दिन हो, अर्थात् हुन त जहिले पनि तपाईँको दिन हो, किनभने तपाईँको भ्यालुएबल टाइम हाम्रो लागि, मेरो लागि स्पेसली अक्सिजन स्वरूप छ। रेडियो जिन्दगी सुनिरहनु भएको छ, डिसी मेट्रो भर्जिनियाबाट तपाईँ सुनिरहनु भएको छ। लाइभ हामी रेडियो जिन्दगीको कार्यकक्षबाट, यो स्टेसनबाट यतिखेर लाइभ बोलिरहेको छौँ। यसको छुट्टै मजा छ। यो इन्डियन रेडियो हो, तर मेरो नेपाली कार्यक्रममा आउने गर्दछ एकमात्र शनिबार बिहान, Saturday morning with Saroj, 9 to 10 AM Eastern time, radio Zindagi. यतिखेर टेलिफोन लाइनकोमा मैले रातो देखिरहेको छु, क्लिक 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 गरेको देखिरहेको छु। सो कल रिसिभ गरिहालौँ, कोही हुनुहुन्छ, उहाँको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ। अघि नैदेखि भन्दै आइरहेको छु, जसले ineplis.com video हेर्नु भएको छ, तपाईँको भ्यालुएबल टाइम यो सरोजको लागि अक्सिजन स्वरूप छ। एकछिनपछि म ती मेसेजहरू पास गर्छु, कमेन्टहरू पढेर सुनाउँछु, निराश नहुनुहोस् है। कोही हुनुहुन्छ टेलिफोन कलरको रूपमा? हेलो हेलो, नमस्कार, छड्के सलाम, 5 औँलाको 10 औँला जोडेर नमस्कार।
नमस्ते,
फेरि पनि ह्याप्पी न्यू इयर 2017, 2017 को हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई।
धेरै धेरै धन्यवाद।
हजुर,
सम्पूर्ण अब हाम्रो लाखौँ लाख दर्शक श्रोता हाम्रो सबैजना उहाँहरू सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
सृजनजी बोल्दै हुनुहुन्छ, राइट? सृजन ताम्रकारजी, मैले सुनिसकेँ।
हजुर हजुर, आजको एउटा एकदम
गायक सृजन ताम्रकारजी, मेरील्यान्डका हामी नेपालीका सञ्चालक सृजन ताम्रकारजी, कुशल डिजाइनर सृजन ताम्रकारजी। तपाईँ डिजाइनर पनि हुनुभयो।
thank you thank you thank you. हजुर,
हजुर, के छ न्यु इयर विस गर्नुहुन्छ? अब हुन त धेरै नाम छुट्ला फेरि होइन?
आज एकदमै इम्पोर्टेन्ट दिन पनि छ, एउटा समयको एकदम महत्त्व पनि हुन्छ होइन।
हो, हजुर,
यही महत्त्वमा अब झन् सबै सम्पूर्ण श्रोता दर्शकहरूलाई मेरो एक लाइन गीत पनि सुनाउन चाहन्छु र सँगसँगै अब एउटा हाम्रो बाल्टिमोरमा चाहिँ एउटा एकदमै शुभ कार्य सुरु भइरहेको छ, मन्दिर बनिरहेको छ र यो मन्दिरको बन्ने अभियानमा चाहिँ हामी छौँ।
वाउ,
स्वतःस्फूर्त रूपमा दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोग पाइरहेका छौँ र अझ पनि हामी हजारौँ दाजुभाइ दिदीबहिनी हामी थुप्रै हाम्रा परिवारहरूसँग हामी पुग्न सकौँ भन्ने हिसाबले चाहिँ आज तपाईँको रेडियोलाई चाहिँ प्रयोग गर्न खोजिरहेको छौँ।
वा वा, भन्नु न, भन्नुहोस् प्लिज, सूचना दिन पाइन्छ नि होइन?
हजुर हजुर हजुर, यो एकदमै अब पुण्य कार्य हुन गइरहेको छ।
तपाईँसँग सूचना छ भने सर्टकटमा।
बाल्टिमोरमा एउटा मन्दिर बन्न गइरहेको छ।
हजुर हजुर, आज त्यसको शिलान्यास के के हो?
हजुर
आज त्यसको शिलान्यास हुने हो कि के हो?
हजुर, आज त्यसको शिलान्यास होइन कि अब हाम्रो यो 2017 को पहिलो दिनदेखि चाहिँ यसको एउटा विधिवत रूपमा तपाईँको यो अमेरिकी नियम कानुनको विधिवत रूपमा चाहिँ हाम्रो एउटा दर्ता हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ यो शुभ वर्षको शुभ दिन सँगसँगै अब सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो अभियानमा चाहिँ तपाईँहरू आएर तन मन धन हरेक प्रकारले चाहिँ आफ्नो साथ सहयोग गर्नुहोस् भन्ने एउटा रिक्वेस्ट गर्न चाहन्छु।
ए हजुर, हो हो, हजुर।
बाल्टिमोर, मेरील्यान्ड
सृजनजी, बाल्टिमोरको प्रपर कुन लोकेसनमा हो त्यो पनि भनिदिनुहुन्छ? मन्दिर बन्न लागेको नेपाली मन्दिर।
मन्दिर बन्न लागेको लोकेसन एकैछिन मैले
हजुर,
खोजेरै भन्नुपर्ने हुन्छ।
ए त्यहाँ उसमा छ मोबाइलमा।
हजुर हजुर हजुर, एकैछिन होल्ड गर्नु।
ठिकै छ, बोल्दै रहनुहोस्, बोल्दै रहनुहोस्, त्यो मोबाइलमा पनि खोल्दै रहनुहोस्।
हजुर हजुर,
हजुर प्लिज, एकदमै राम्रो इन्फर्मेसन हो यो। कति लागत, अरू डिटेल त केही थाहा छैन होला तपाईँलाई। कहिलेसम्म यो निर्माण गर्ने योजना छ, मन्दिर कत्रो परिसरमा हुन्छ?
यो अब हाम्रो यो त अब लगभग हाम्रो 3 महिनाभित्र रेडी हुने, किनभने यो पहिला बनिसकेको बिल्डिङलाई नै हामी लिएर अगाडि बढ्ने लक्ष्य छ।
हजुर
यसमा चाहिँ पहिलाको जुन एउटा सामुदायिक भवन, यहाँको एउटा जुन चर्च छ, त्यो पुरानो चर्चलाई नै हामीले किनेर त्यहाँ चाहिँ नेपाली मन्दिर बनाउने एउटा अभियान सुरु भएको छ।
हजुर, ए त्यसैमा मन्दिर बनाउने नेपाली पन बेलेर बेलेर,
यो चाहिँ हाम्रो बाल्टिमोरको बेलेयर भन्ने एउटा स्थान छ। यो हामी टाउसन, हजुर, टाउसन र तपाईँको पेरिहल एरियाबाट चाहिँ 8 माइलको रेडियसमा छ। भनेपछि यो एरियामा झन्डै हामी दसौँ हजार नेपाली हामी परिवारहरू बस्छौँ।
वाउ।
त्यसले गर्दाखेरि यो सबैको लागि सहायक पर्छ।
भनेपछि नयाँ वर्षमा नयाँ मन्दिरमा मानिसहरू जान सक्ने हुनुभयो। यो पनि एउटा नयाँ बेलियरमा बाल्टिमोरको होइन?
हजुर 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 हजुर,
ओके,
अनि यो एउटा अभियान सुरु भएको छ।
अनि त्यहाँ मन्दिरमा रेगुलर पुजारी पनि राख्ने सोचाइ छ कि के छ त्यस्तो, अथवा सङ्घ संस्थाहरू कुनै लागि पर्नु भएको छ कि सबै नेपालीहरू बल्टिमोरमा रहनुभएका मानिसहरूले नै रकम उठाएर गर्ने हो कि?
हजुर, मैले बुझिनँ। यसमा चाहिँ अब तपाईँको सङ्घ संस्थाहरू मात्र होइन, सम्पूर्ण यो वरिपरिका दाजुभाइ दिदीबहिनीहरू भनौँ न, अब जो पनि हुनुहुन्छ यो स्वतः स्फूर्त रूपमा एक एक व्यक्ति व्यक्ति पनि लागिरहेका छन्। सङ्घ संस्थाहरू साथमा साथ छन्।
वाह,
सबैजना हामी एउटा यो अभियानलाई चाहिँ जसरी पनि पुरा गर्नुपर्छ। यो परदेशको ठाउँमा एउटा हामी नेपालीको एउटा आफ्नै एउटा साझा एउटा भनौँ न मन्दिर, जसमा चाहिँ हामी सबैजना एक हुन सक्छौँ, आफ्नो चाडपर्व धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुको लागि एउटा सुरुवात हुनसक्छ भन्ने हिसाबले स्वतःस्फूर्त रूपमा धेरै धेरै अब विद्यार्थीदेखि लिएर तपाईँको इन्जिनियरहरूदेखि लिएर तपाईँको डक्टर पेसा अथवा हरेक पेसा वर्ग क्षेत्रको साथीभाइहरू लागिरहेका छन्।
हो हो। सृजनजी, बल्टिमोरको बेलेर भन्ने ठाउँमा नेपाली मन्दिर निर्माण हुँदैछ, लागि परिरहनु भएको छ। यदि अरू स्टेटबाट पनि नजिकैका स्टेटहरूबाट कसैले सहयोग गर्न चाहनुभयो भने कसलाई भेट्ने के छ त्यो मन्दिरका लागि, त्यो पनि भनिदिनु न।
अब यो चाहिँ अब हाम्रो फेसबुक पेजबाट चाहिँ हामीले एउटा अभियान चलाइरहेका छौँ।
मेरील्यान्डका हामी नेपाली होइन?
अब मेरील्यान्डका हामी नेपालीबाट पनि तपाईँले धेरै इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ र सँगसँगै अहिले यो जुन लाइभ हेरिराख्नु भएको छ ई नेप्लिज, यो यसको लिङ्कमा पनि म अहिले एकछिनपछि हरेक कुराहरू सेयर गर्नेछु।
ए ओके। हजुर
त्यसबाट पनि उहाँहरूले चाहिँ त्यसको इन्फर्मेसनहरू पाउनुहुनेछ र यदि साथ सहयोग गर्न चाहनुहुन्छ भने त्यो लिङ्कको थ्रुबाट चाहिँ तपाईँहरू आफ्नो तर्फबाट जसरी सहयोग गर्न चाहनुहुन्छ त्यो लिङ्कबाट चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ इन्फर्मेसनको लागि। आज हामी धेरै समय लिँदैनौँ तपाईँको, किनभने आज धेरैभन्दा धेरै कलरहरू आउनुहोस् हाम्रो चाहना हो।
म यो हजुर हजुर, यो ज्यादै इम्पोर्टेन्ट एउटा सन्देश थियो, त्यही भएर मैले आज कल गरेँ।
र सर्टकटमा हजुर एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन पनि दिनुभयो।
अनि अब एक लाइन चाहिँ मैले गीत पनि सुनाउन चाहन्छु आज सम्पूर्ण मेरो श्रोताहरूको लागि।
Happy new year. A please, happy new year 2017 Srijan Tamrakarji, गीत सुनाइदिनुहोस्, तर फिडब्याक अलिक राम्रो आइरहेको छैन आज। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ? नेटवर्कको प्रब्लम हो कि अमेरिकामा पनि नेपालको जस्तै नेटवर्कको प्रब्लम चाहिँ हुँदो रहेछ ठाउँ ठाउँमा?
हजुर हजुर हजुर,
म त नेपालमा मात्रै होला नेटवर्कको प्रब्लम, नेपाल टेलिकमको मात्रै होला भन्ने सोचेको थिएँ, होइन रहेछ।
अब
यहाँ पनि काहीँ काहीँ टावर नदेखाउने होइन, टावरको पावर नपुग्ने हुँदो रहेछ।
हजुर, अब एक लाइन चाहिँ म एउटा सुनाउन चाहन्छु।
वेल, भन्नु न, सुनाउनु न। हजुर,
मेरो सम्पूर्ण श्रोताहरू जसले मलाई सधैँ माया गर्नुहुन्छ उहाँहरूको लागि नयाँ।
ओकेली सृजन ताम्राकार भनेर चिन्ने सबैको लागि प्लिज सृजनजी फ्रम बल्टिमोर।
हजुर हजुर, घर त मेरो नेपालै हो,
आहा,
घर त हाम्रो नेपालै हो, पर पराउँछ चन्द्र र सूर्य सगरमाथा शिरैमा हाम्रो झकमक फुल्छ लाली गुराँस तराई पहाड हिमालय राम्रो, घर त हाम्रो नेपालै हो, घर त हाम्रो नेपालै हो।
वाह सृजनजी, मजा आयो।
मैले खालि एउटा यो हामी सबैजनालाई चाहिँ एकचोटि रिमाइन्ड गराउन खोजेको, हामी परदेशमा छौँ तर जहाँ छौँ जहाँ कहाँ हौँ हामी नेपाली हौँ र नेपाली भएर चाहिँ एउटा अगाडि बढौँ भन्ने चाहिँ मेरो एउटा सन्देश हो।
सही कुरा, परदेशमा छौँ, घर देश कहिले पनि नबिर्सौँ। यहीँको सिटिजन लिए पनि, हरियो कार्ड लिए पनि होइन, घर देश चाहिँ नबिर्सौँ, त्यहाँको भाषा र संस्कृति नबिर्सौँ, त्यति हो होइन।
हजुर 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 हजुर,
Thank you so much सृजनजी, लागि परिरहनु भएको छ सामाजिक क्रियाकलापहरूमा लागि परि नै रहनुहोस्।
सम्पूर्ण तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you, साथ सहयोगको लागि।
Bye, take care. Srijan ताम्राकारजी यतिखेर मेरील्यान्ड बल्टिमोरबाट हुनुहुन्थ्यो र एकदमै राम्रो सूचना पनि दिनुभयो उहाँले। बल्टिमोरको बेलेर भन्ने ठाउँमा एउटा पुरानो चर्चलाई किनेर त्यसलाई मन्दिर, नेपाली मन्दिरको रूपमा रूपान्तरण गरिँदै रहेछ र नयाँ वर्षमा भक्तजनहरूको लागि यो एउटा राम्रो कोसेली स्वरूप पनि हुने रहेछ 2017मा चाँडै नै। र त्यसमा तपाईँ पनि यसो शुभ कार्यमा तपाईँ पनि यसो आफ्नो हात अगाडि बढाउन चाहनुहुन्छ, तन मन दिन चाहनुहुन्छ र अलिकति धन पनि दिन चाहनुहुन्छ भने थप इन्फर्मेसनको लागि सृजन ताम्राकारजीलाई eneplis.com र मेरील्यान्डका हामी नेपाली फेसबुक पेजमा सम्पर्क गर्न सक्नुहुन्छ। वेल, एउटा मैले फेसबुकमा यसो फेसबुक अब यो अनुहार किताब होइन महोदयजीले भन्नुहुन्छ, सो यो अनुहार किताब यसो पल्टाउने क्रममा एउटा भेटाएँ मैले, निरञ्जन सुलोकले लेख्नु भएको रहेछ, उहाँको हो यो, उहाँले लेख्नु भएको, मैले लेखेको होइन, वाचन मात्रै गर्दैछु। निरञ्जन सुलोकले मलाई लाग्छ टेक्सासतिरबाट लेख्नु भएको रहेछ, यो मलाई यसो वाचन गर्न मन लाग्यो। फोहोर तलाउमा फुल्दै हिलोको गन्धलाई छिचोल्दै, फोहोर तलाउमा फुल्दै हिलोको गन्धलाई छिचोल्दै, सुगन्ध फैलाएर लक्ष्मीको पाउमा पर्ने कमलले झैँ उद्देश्य बोकी हिँड्ने म, रुँदै कराउँदै एक्लै रमाउँदै, दुःख सुखको भुमरीमा डगमगाउँदै अगाडि बढ्ने म, आँसु नै आँसुको समुद्रलाई पार गरी जब पुगे आफ्नो गन्तव्यमा, तब आभास भयो कि निन्द्राले देखाएको सपनामा रमाउँदै रहेछु। आँसु नै आँसुको समुद्रलाई पार गरी जब पुगे आफ्नो गन्तव्यमा, तब आभास भयो कि निन्द्राले देखाएको सपनामा रमाउँदै रहेछु म। म को हुँ, यो संसारमा किन आएँ? यस्तै प्रश्न आफूलाई गर्दा गर्दै कतै विलीन भएर पो जाने हो कि डराउँदैछु म। निरञ्जन श्लोक हो यो। तपाईँको पनि केही फेसबुक किताबहरूमा भेटाएँ भने नामसहित म पढेर सुनाउँछु। फेरि त्यो अरूले लेखेको कुरालाई मैले लेखेको भन्ने मेरो बानी छैन कदापि। कहिलेकाहीँ त कसैले अरूको लिरिक्स पनि चोरेको हामी थाहा पाउँछौँ र त्यस्तो कहिले पनि गर्नुहुन्न। लेखीय प्रमाण हो, नाम दिएर पढ्न, नाम लिएर अर्काको कुरा हो भनेर छाप्न पाइन्छ। वेल, टेलिफोन कलको रूपमा कोही हुनुहुन्छ, उहाँको कल रिसिभ गरौँ। आज धेरैभन्दा धेरै अक्सिजन लिने विचार गरेको छु। अक्सिजन लिन्छु म पक्कै पनि। तपाईँको भ्यालुएबल टाइम तपाईँले जुन हेरिरहनु भएको छ अहिले भिडियो लाइभ हेर्नु भएको छ, inepalese.com रेडियो ट्युन गर्नुभएको छ एप्लिकेसनको माध्यमबाट संसारभरि नै रेडियो जिन्दगी, त्यो भ्यालुएबल टाइम यो सरोजको लागि जहिले पनि अक्सिजन स्वरूप छ। पक्कै पनि अक्सिजन लिउँ। टेलिफोन कलको रूपमा कोही हुनुहुन्छ, विस गर्दै हुनुहुन्छ नयाँ वर्षको कसैलाई, गीत पनि रोज्दै हुनुहुन्छ कि डेडिकेट गर्दै हुनुहुन्छ कि उहाँको नयाँ वर्षको प्रतिज्ञा के छ, त्यो प्रतिज्ञा पनि बुझिहालौँ। हल्ला हल्ला हल्ला, ओहो हो हो, यो त आवाज अर्कै आयो। फेरि कल गर्नुभयो भने म पक्कै पनि रिसिभ गर्छु। त्योभन्दा पहिला फ्यान्टास्टिक कुरा लागिरहेछ तपाईँलाई, मन्दिर बनाउने कुरा पनि फ्यान्टास्टिक लाग्यो होला, मेरो गफ पनि अलिअलि चकाप पनि फ्यान्टास्टिक लागिरह होला। भिडियो हेर्दै हुनुहुन्छ inepalese.com र भिडियो सुट गरिरहनु भएको छ क्यामेरा पछाडि बसेर विश्वराज थापा दाईले, उहाँलाई पनि नयाँ वर्षको शुभकामना। यो पनि फ्यान्टास्टिक लागिरहेको होला। फ्यान्टास्टिक प्ले गर्नुभन्दा अगाडि फेरि फ्यान्टास्टिक भोइस सुन कोही हुनुहुन्छ टेलिफोन कलरमा। हेलो, नमस्कार,
हेलो, नमस्ते, happy new year.
happy new year to you too, न्युयोर्कबाट, right पेम्बाजी, thank you so much.
हजुर,
र अग्रिम तपाईँलाई चाहिँ ग्याल्पो लोसारको शुभकामना आउँदैछ, अझै बाँकी छ।
तपाईँलाई पनि धेरै धेरै शुभकामना मेरोबाट।
हजुर, अनि के आज न्युयोर्क जानुहुन्छ होला? न्युयोर्क मिस गरेँ मैले त लास्ट इयर, अब तपाईँलाई भेटाइनँ है।
आज त ठुलो प्रोग्राम छ, प्रियङ्का आउँदैछ, निमा रुम्बा आउँदैछ,
ओके, प्रियङ्का चोपडा कि कार्की?
कार्की।
फाइन। ओहो, रमाइलो प्रोग्राम भनेपछि न्युयोर्कमा आउँदैछ प्रोग्राम।
अनि आउनुहोस् तपाईँ पनि।
खै निम्तो पाइएन, बल्ल तपाईँले निम्तो दिनुभयो, निम्तो दिँदा यता सेटिङ भइसक्यो मेरो फेरि।
ला।
ओके, अब 2018लाई welcome गर्न चाहिँ आउनु पर्ला नि 17मा होइन?
हो हो हो
यतै भइहालिन्छ फेरि। यहाँ अब दिन महिना हप्ता समय कति छिटो बित्छ बित्छ है अमेरिकामा।
हो, एकैछिनमा।
हिजो अस्ति आएको जस्तो लाग्छ, हेर्नु न एक वर्ष भएको थाहै पाइनँ।
त्यही त भनेको नि।
तपाईँहरू त कति वर्षदेखि हुनुहुन्छ होइन?
हो।
हजुर, अनि प्रोग्रामको बारेमा इन्फर्मेसन दिनुहुन्छ अथवा साथीभाइलाई सम्झिनुहुन्छ, न्यु इयर विस गर्नुहोस् प्लिज। पेम्बाजी, पेम्बा डोमा शेर्पाजी।
हजुर, के अरे, मलाई एउटा त्यो गीत बजाइदिनुहोस् त, तपाईँले मोडलिङ गरेको गम्बु भाइको गीत।
ओ मेरो बाले,
हो।
मेरो बाले भन्नुहुन्थ्यो, त्यो मनपर्छ तपाईँलाई?
हजुर। हो।
हुन्छ, म यो गीत रेडी गर्दै गर्छु, तबसम्म तपाईँ केही भन्दै रहनुहोस्।
त्यो
केही नयाँ वर्ष सम्बन्धी केही छ भनेदेखि तपाईँ लेखेको छ भने त्यो भन्न सक्नुहुन्छ।
नथिङ, के पनि छैन।
अरू केही साथीभाइलाई सम्झिनुहोस्।
सम्झेको छैन मैले कोही पनि।
किन होला, सम्झिनुहोस् न।
म आफैलाई आफूलाई मात्रै सम्झिरहेको छु।
ओहो, त्यस्तो त भएन नि त, साथीभाइलाई पनि सम्झिनु पर्यो।
किन नि
हजुर, नयाँ वर्षमा।
नसम्झिने म कसैलाई पनि, आफैलाई आफैलाई सम्झिनुपर्छ।
हजुर, त्यो त हो, त्यो त हो।
किन छैन गम्बुको गीत?
छ, म खोज्दैछु, म युट्युबबाट प्ले गरौँ कि भन्ने सोच्दैछु, त्यही भएर म यहाँ टाइप गरौँ चाहिँ तपाईँ बोल्नुहुन्छ कि भन्ने लागेको थियो।
ए ओके, बजाइदिनुहोस् है।
हजुर हजुर, डेडिकेट गर्न सक्नुहुन्छ? डेडिकेट कसलाई गर्नुहुन्छ?
डेडिकेट मेरो भाइ बहिनी, मेरो साथीहरू सबैलाई, मेरो नेपालमा बस्ने भाइ गम्बु, बहिनी निमा,
नेपालमा बस्ने गम्बु पनि भाइ हुनुहुन्छ?
मेरो भाइ छ, मेरो आफ्नै भाइ गम्बु छ, मेरो बहिनी निमा छ, मेरो छोरा छोरी सबैजना अनि सबै मेरो साथीहरूलाई, अनि मेरो भाइ नवराज श्रेष्ठको लागि पनि।
ओहो, वाउ, लाई। उहाँ कहाँ हुनुहुन्छ?
नवराज श्रेष्ठ कोलोराडोमा हुनुहुन्छ।
अवश्य पनि। यतिन्जेल मैले गीत पनि पत्ता लगाइसकेँ। पक्कै पनि म हजुर म यो सबैजनालाई भन्नुभएको छ, तपाईँलाई पनि नयाँ वर्षको शुभकामना।
नवराज भाइको लागि पनि, सबैजनाको लागि है।
आज अब निमा रुम्बा प्रियङ्का कार्कीसँग रमाइलो गर्नुहोला, प्रियङ्का कार्कीको डान्स हेर्नुहोला, निमा रुम्बाको सङ सुन्नुहोला है, इन्जोय गर्नुहोस्।
त्यही त।
ह्याप्पी न्यु इयर। एक वर्षपछि फेरि भेटौँ रेडियोमा।
हुन्छ हुन्छ, हस्।
अब आज त 2016 को अन्तिम दिन हो है।
हजुर, हो हो हो।
ल पेम्बा डोमा शेर्पाजीलाई धेरै धेरै शुभकामना, नयाँ वर्ष ह्याप्पी न्यु इयर।
हो।
सँगै यो मेरो बाले ब्युटिफुल नम्बर तपाईँले मन पराइदिनु भयो, मैले पनि मोडलिङ गरेको छु परिवारको साथमा। गम्बु शेर्पाजीको र सीमा सङ्ग्रौलाको स्वर छ यसमा, शिखर सन्तोषको म्युजिक छ। हस् त, bye, take care, bye.
Okay, thank you, bye bye bye.
मेरो बाले भन्नुहुन्थ्यो, मेरो बाले भन्नुहुन्थ्यो, दुःखमा नआत्तिनु, सुखमा नमातिनु। मेरो बाले भन्नुहुन्थ्यो, आत्तिने र मात्तिने दुवैमा नै प्रगतिको लागि ठुलो हानि।
दुःखमा नआत्तिनु, सुखमा नमातिनु।
मेरो बाले भन्नुहुन्थ्यो,
तोते बोल्दा रमाउने, औला समाई डोर्याउने।
मेरी आमा भन्नुहुन्थ्यो, नबिराई नडराई
अहिले ब्युटिफुल नम्बरलाई म पृष्ठभूमिमा राख्छु किनभने कलरको रूपमा कोही आइसक्नु भएको छ। ब्याकग्राउन्डमा तपाईँ सुन्दै पनि रहनुहोस्। eNepalese.com बाट लाइभ हेरिरहनु भएको छ र रेडियो जिन्दगी मनोरञ्जनको दुनियाँको साथी सरोजले स्याटरडे मर्निङ विथ सरोज, शनिबार बिहान सरोजसँग कार्यक्रम हाँकिरहेको छ। आज कुनै पनि सेलिब्रिटी गेस्टलाई ल्याएको छुइनँ किनभने तपाईँ अनि तपाईँ जसले रेडियो ट्युन गर्नुभएको छ, जसले eNepalese.comमा कमेन्ट पास गर्नुभएको छ, जसले भिडियो लाइभ हेरिरहनु भएको छ, तपाईँको भ्यालुएबल टाइम यो सरोजको लागि अक्सिजन स्वरूप छ। सो अक्सिजन दिनको लागि आज कुनै पनि सेलिब्रिटी गेस्टलाई ल्याएको छैन। सेलिब्रिटी गेस्टभन्दा धेरै माथि हुनुहुन्छ रेडियो ट्युन गर्ने र eNepalese.comमा भिडियो लाइभ हेर्ने तपाईँ अनि तपाईँ। सो कलरको रूपमा कोही आइसक्नु भएको 7037877450मा उहाँको कल म रिसिभ गर्छु। धेरै मेसेजहरू पनि आएको छ। पेम्बा डोमा शेर्पाजीले मेसेजमै लेख्नु भएको रहेछ, मैले मेसेज नहेरेकोले गर्दाखेरि एटलिस्ट उहाँले कल त गरिदिनु भयो। जे होस्, कलरको रूपमा कोही हुनुहुन्छ। यो गीत पेम्बा डोमा शेर्पाजीले रोज्नु भएको हो र यो पृष्ठभूमिमा मैले प्ले गरि नै रहेको छु र कलर को हुनुहुन्छ चेक गरिहालौँ। हेलो, नमस्कार, सड्के सलाम। हेलो,
हजुर सर नमस्कार।
हजुर, छड्के सलाम। कहाँबाट को बोल्दै हुनुहुन्छ होला म थाहा पाउन सक्छु? हेलो,
दोहा कतारबाट झलक अधिकारी।
वा दोहा कतारबाट सम्झिनु भयो, मलाई एकदमै खुसी लाग्यो। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई। Happy new year 2017। के अधिकारी भन्नुभयो? एकचोटि म नाम नोट गरौँ तपाईँको।
झलक अधिकारी।
झलकजी, के छ हाल खबर?
हजुर सर, एकदम ठिक छ सर।
हजुर, दोहाबाट सम्झिनु भयो, एकदम खुसी लाग्यो, गदगद भएँ म। कम मात्रामा कल आउँछ मलाई दोहाबाट।
रेडियो जिन्दगीलाई अल टिम मेम्बरहरू सबलाई शुभकामना दिन चाहन्छु।
हजुर हजुर झलकजी, तपाईँ यसो कहिलेकाहीँ दोहामा एकान्तमा बसेको बेला केही लेख्ने ओर्ने कविता मुक्तकहरू गीत गजल त्यस्तो गर्नुहुन्छ भने आज ओपन फोरम छ, सुनाइदिनुहोस् तपाईँको त्यो लेख रचना।
त्यो त केही त्यति आउँदैन सर, अब त्यही हो सर, अब ड्युटी गरेर आएर अनि अहिले यसो फेसबुकमा लाइभ हेर्दै हजुरको, अनि त्यो कल गर्न मन लाग्यो, त्यही हो।
Wow wow, duty is beauty होइन त?
हजुर।
Duty is beauty. अनि नेपालमा घर कहाँ पर्यो झलक अधिकारीजी? अहिले दोहामा हुनुहुन्छ, कति वर्ष भयो दोहा जानुभएको भनिदिनु न।
नेपालमा मेरो चितवन घर सर, जनमाडी मेरो घर।
हजुर
दोहा आएको अहिले लगभग 6 वर्ष जति भयो सर।
हजुर। अनि अब अस्ति दसैँमा जानुभयो कि अब आउने दसैँमा जाने हो कि कसो हो?
अब आम दसैँमा जाने पर्दैछ।
हजुर, ठिक छ नि होइन? त्यहाँको अहिले टेम्परेचर के छ दोहातिर?
टेम्परेचर सर अहिले एकदम नर्मल हजुरको 15 देखि 20 डिग्री छ, दिउँसोमा राम्रै छ।
हजुर हजुर, ओके। अरू के भन्नुहुन्छ साथीभाइहरूलाई सम्झिनुहुन्छ यतिखेर जसले eNepalese.comमा भिडियो लाइभ हेर्नु भएको छ, तपाईँ जस्तै रेडियो ट्युन गर्ने सबैलाई?
हजुर, सम्पूर्ण भिडियो लाइभ हेर्ने
हामी अमेरिकाबाट यतिखेर प्रसारण गरिरहेको छौँ, प्रत्यक्ष प्रसारण अमेरिकाको Washington DC metro area Virginia स्टेटबाट, रेडियो जिन्दगीको कार्यकक्षबाट।
हजुर, फेसबुक लाइभ हेर्ने सम्पूर्ण साथीहरू, रेडियो जिन्दगी सुन्ने सम्पूर्ण अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, अनि मेरो एकदम गाउँघरका एकजना भाइ हुनुहुन्छ प्रतीक सापकोटा भन्ने, अनि हजुर चितवन माडीको, अनि कमल कोट भन्ने हुनुहुन्छ, गोकुल पौडेल हुनुहुन्छ,
हजुर, चितवन माडीको। कता त्यहीँ दोहामा हुनुहुन्छ कि अमेरिकातिर हुनुहुन्छ उहाँहरू?
अमेरिकामा हुनुहुन्छ।
अमेरिकामा?
अनि त्यस
हजुर, उहाँहरूलाई पनि ह्याप्पी न्यु इयर हो झलकजी।
हजुर र एकदम धेरै शुभकामना दिन चाहन्छु र सम्झन चाहन्छु।
हजुर, झलकजी तपाईँको नयाँ वर्षको प्रतिज्ञा के छ? कुनै प्रतिज्ञा गर्न चाहनुहुन्छ? नयाँ वर्षमा यो कुरा चाहिँ जीवनमा ल्याउँछु, नयाँ बिहानीसँगै पुरानो वर्षसँगै पुरानो कुरालाई छोडिदिन्छु, डिलिट गर्छु, नयाँ कुरा सेभ गर्छु, डिलिट एन्ड सेभ केही छ?
त्यस्तो त केही छैन सर, अब यो वर्ष चाहिँ मेरो लाइफमा राम्रो बनेर आओस् भन्ने म आफैमा
हजुर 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 हजुर, पक्कै पनि हामी पनि तपाईँको लागि कामना गर्छौँ। नेटवर्कले अलिक साथ दिएन, दोहाबाट सम्झिनु भयो, सम्झिनु तपाईँको आफ्नो भ्यालुएबल टाइम दिनु नै हाम्रो लागि अक्सिजन स्वरूप छ। खुसी लाग्यो झलक अधिकारीजी। फेरि फेरि पनि नेपाली समय 9 to 10।
एकदम हजुरको जे होस्, म यो आउँदाखेरि यो रेडियो जिन्दगी जो फेसबुकमा आउँदाखेरि गर्दाखेरि रेडियो त यहाँ सुन्न पाइँदैन, जस फेसबुकमा आउँदाखेरि सुन्न मन लाग्छ हजुरको जो बोली होइन, हजुरको जो जुन कार्यक्रम प्रस्तुत गर्ने शैली छ एकदमै राम्रो छ,
ए हजुर, वाउ, हजुर झलकजी, wow, thank you so much. छड्के सलाम। नजिक हुनुभएको भए कफी पिलाउँथेँ, कफीसँगै टफी पनि खुवाउँथेँ है।
कामना गर्छु
ह्याप्पी न्यु इयर, सुख समृद्धि जहिले पनि छाइ नै रहोस्, अनुहारमा हाँसो र खुसी देख्न पाइ नै रहोस् झलकजी। एक झलक भए पनि हाँसो जहिले पनि नछोड्नुहोस् है, नामै झलक रहेछ तपाईँको, झलक अधिकारीजी। खुसी लाग्यो। तपाईँका साथीभाइ त्यहाँ नजिकै दोहामा अरू पनि हुनुहुन्छ, सँगै ड्युटी गर्ने, सँगै बस्ने रुम पार्टनर सबैलाई यो सरोजको छड्के सलाम, नमस्कार।
सर। हजुर, हामी पनि यहाँ न्यु इयर मनाउनको लागि दोहामा जाँदैछौँ एकछिनपछि।
ए वाह, आज हजुर,
यहाँ जस्ट अहिले बेलुकाको 6 बज्ने छ सर, बेलुकाको 6 बज्ने छ।
ए न्यु इयर इभ भइसक्यो त्यहाँ त, इभ भइसक्यो, इभिनिङ भइसक्यो। ल धुमधामसँग न्यु इयर मनाउनु होला है, नयाँ वर्ष।
हजुर सर।
ओके झलकजी, thanks for calling. फेरि फेरि कल गर्दै रहनु होला। Happy new year 2017। झलकजीले सम्झिनु भयो यतिखेर दोहाबाट एकदमै गदगद भएँ म। विभिन्न ठाउँबाट कल आउँछ, यो कल थपिनु नै खुसीको कुरा हो। तपाईँ जहाँ रहे पनि मन त नेपाली हो, पक्कै पनि आफ्नो देशको याद आउँछ, परदेशमा भए पनि घरदेश तपाईँले सम्झिनै रहनुहुन्छ। वेल, अरू केही मेसेजहरू आएका छन्। ध्रुव महन्त ज्यूले पनि यतिखेर बाल्टिमोरबाट लाइभ हेरिरहनु भएको छ ineplis.com र यहाँ मेसेज आएको छ, एउटा गजब मेसेज मैले पढेर सुनाउनै पर्छ। ई नेप्लिज आज 5औं वर्षमा प्रवेश गरेको छ। यो सुखद अवसरमा यी नेप्लिज लगायत रेडियो जिन्दगीको प्रगतिको कामना, नयाँ वर्षसँगै भगवानले सम्पूर्ण मानव जगतको रक्षा गरून् भनेर निदेश अधिकारी लेख्नुहुन्छ। निदेशजीलाई धेरै धेरै धन्यवाद छ। यी नेप्लिज आज 5औं वर्षमा प्रवेश गरेको छ, चौथो वर्ष कम्प्लिट गरेर, र ineplis.comलाई धेरै धेरै बधाई तथा शुभकामना। विश्वराजजी जो पुरानो जर्नलिस्ट हुनुहुन्छ, ineplis.comका सञ्चालक र प्रधान सम्पादक हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले लास्ट विक अन्तर्वार्ता पनि गरेको थियौँ र रेडियो जिन्दगी र ineplis.comको कम्बाइन एउटा सेलिब्रेसन 2-3 महिनापछि हामी गर्ने प्लानमा छौँ। रेडियो जिन्दगी पनि चाँडै नै एकाध महिनापछि एक वर्ष पुरा गर्दैछ यसले आफ्नो प्रसारणको, स्पेसली रेडियो जिन्दगी नेपाली कार्यक्रमको चाहिँ, किनभने रेडियो जिन्दगी सुरुवात भएको त 5 वर्ष पुरा भइसकेको छ। सो नेपाली कार्यक्रमको एक वर्षको हामी सेलिब्रेसन ineplis.com सँगै मिलेर गर्ने सोचमा छौँ। विश्वराज थापाजीले यसो टाउको हल्लाउँदै हुनुहुन्छ, भिडियो लाइभ गर्दै हुनुहुन्छ यहाँ, र टेलिफोन कलको रूपमा कोही आउनुभयो भने म उहाँलाई welcome गर्छु। फेरि अहिले भने अर्को एउटा ब्युटिफुल नम्बर, नयाँ वर्ष सम्बन्धी यो ब्युटिफुल नम्बर तपाईँको लागि इन्जोय गर्नुहोस् एकैछिन तपाईँ पनि।
सुख र समृद्धि शान्तिले छाइरहोस्, सधैँ तिम्रो जिन्दगीमा नयाँ बहार आइरहोस्। प्रगतिका पाइलाहरू अघि बढ्दै जाउँ, तिम्रा हरेक चाहना पुरा हुँदै जाउँ। यही छ मेरो चाहना, नव वर्षको तिमीलाई शुभकामना। नव वर्षको तिमीलाई लाखौँ लाख शुभकामना।
ब्युटिफुल, यो ब्युटिफुल नम्बर छोटो भए पनि तपाईँले सुन्नुभयो, एकैछिन एन्टरटेन गरिसक्नु भएको छ। र अरू पनि केही गीतहरू म तपाईँलाई प्रेजेन्ट गर्छु, तर तपाईँ कलरको रूपमा आइदिनु पऱ्यो। 7037877450 यो सरोजले तपाईँको प्रतीक्षा गरिरहेको छ। रेडियो ट्युन गरि नै रहनु भएको छ भनेदेखि छुट्टै रमाइलो तपाईँले लिनुभएको छ, अथवा भिडियोबाट तपाईँले ineplis.comमा हेर्नु भएको छ भने अडियो भिडियो दुइटै चलिरहेको छ। र गायक गम्बु शेर्पाजी आउँछु भन्नुहुन्थ्यो, उहाँ आउनु भएको छैन, म वेट गरिरहेको छु। यतिखेर रेशमी रञ्जितजीको मेसेज मैले हेर्दैछु। गुड मर्निङ रेडियो जिन्दगी फ्यामिली भनेर 10 औँला जोडेर नमस्कार गरेको पिक्चर पठाउनु भएको छ। ह्याप्पी न्यू इयर 2017 भन्नुहुन्छ रेशमी रञ्जितजीले। रेशमी रञ्जितजीलाई धेरै धेरै छड्के सलाम। यो सरोजको अन्तिम सापकोटा लेख्नुहुन्छ, दाई आज के लेख्नु भएको छ, पैसा र लाइसेन्स हरायो, टेन्सन भयो। ओहो, अन्तिम सापकोटाजीले पैसा पनि हराउनु भयो, पैसा त हरायो, फेरि पैसा कमाउन सकिन्छ, तर लाइसेन्स हरायो त्यो अलिक गाह्रो होला कि जस्तो लाग्छ। तर अब पाउनुहुन्छ उहाँले। तर यो दुइटै दुःखको कुरा, 2016मा हरायो, अरू ठुलै कुरा हराउनु थियो भनेदेखि कमसेकम त्यो अब काटियो भनौँ न होइन, सानो चिज हराएर अथवा यो हराएपछि अर्को चिज अब नहराउला, नाश नहोला भन्ने अब त्यसरी हामी लियौँ होइन। 2016मा अब धेरै कुराहरू 2017मा फलिफाप हुनेवाला छ, तपाईँले त्यसरी लिनुहोला अन्तिम सापकोटाजी। र पनि यस्तो हराएको टेन्सन भएको बेला पनि तपाईँले रेडियो ट्युन गरिरहनु भएको छ, ineplis.comमा लाइभ हेरिरहनु भएको छ। हाम्रो कार्यक्रम खुसी लाग्यो। भूपेन्द्र नेपालीले टेक्सासबाट ह्याप्पी न्यू इयर 2017 2017 भनेर लेख्नु भएको छ। सन् 2017को हार्दिक मङ्गलमय शुभकामना भूपेन्द्र नेपालीजीलाई पनि। त्यसै गरी विष्णु भण्डारी लेख्नुहुन्छ, यो वर्ष खासै नयाँ मान्छेहरू थपिएनन्, नजिक त्यही थिए जो 2015मा थिए, तर पनि 2016 2015 जस्तो हुन सकेन। आफूलाई अरूले आफूले गर्ने जस्तै व्यवहार गरिदिए हुन्थ्यो भन्ने सधैँ चाह भइरह्यो। त्यसैले होला अरूलाई चाँडो विश्वास गर्ने कारणले धेरै दुःख पाइयो, तर साथ दिनेको कमी भने कहिले भएन। त्यसैले त भन्छु मेरो जीवन साँच्चीकै जीवन के थियो, यहाँभन्दा लामो आएन। जे होस्, विष्णु भण्डारीजीले लेख्नुभएको हो। विष्णुजी, तपाईँको 2015 नै राम्रो रहेछ, अब 16 राम्रो भएन, 17 पक्कै पनि राम्रो हुन्छ विष्णु भण्डारीजी। आशा गरौँ 2017 फलिफाप होस् तपाईँको लागि।
तपाईँले जे सोच्नु भएको छ पोजिटिभ थिङ्किङ, ती पोजिटिभ थिङ्किङ सबै पुरा हुन्, यही कामना गर्दछ 2017 को लागि विष्णु भण्डारीजीको लागि। अनि तपाईँ जसले मेसेज पास गर्नुभएको छैन तर रेडियो ट्युन गर्नुभएको छ, जसले enepalese.com को लागि भिडियो हेरेर लाइभ साथ दिइरहनु भएको छ, तपाईँको लागि पनि यो सरोज शुभ होस् भन्ने कामना जहिले पनि गरि नै रहन्छ। टेलिफोन कलरको रूपमा कोही आइसक्नु भएको छ, अर्को गीत प्ले गर्नुभन्दा अगाडि कोही हुनुहुन्छ चेक गरौँ। हेलो
हेलो
हेलो, 5 औँलाको छड्के सलाम, 10 औँला जोडेर नमस्कार, मनोरञ्जनको दुनियाँको साथी सरोजको।
म भीम दाई न्युयोर्कबाट।
ओ भीम गुरुङज्यू, ह्याप्पी लोछार, लोछार तमु लोछार सकिएको छ र पनि तपाईँलाई शुभकामना।
होइन, अझै छ।
हजुर हजुर
अनि ल जे होस् भाइलाई अब धेरै पछि कल गरियो। अनि आज लोसार प्लस अनि नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि हाम्रो जो पनि अब रेडियो जिन्दगी सुनिरहेको उहाँ श्रोता हुनुहुन्छ सबैलाई मेरो चाहिँ ह्याप्पी न्यु इयर भनिदिनु ल।
हजुर, भीम गुरुङज्यू न्युयोर्कबाट सम्झिनु भयो, ह्याप्पी न्यु इयर तपाईँलाई पनि। अनि नयाँ वर्षको प्रतिज्ञा के छ भीम गुरुङज्यूको?
अब भाउजू म यहाँ अहिले ड्राइभिङ गर्दैछु होइन, हामी सबै छौँ होइन, तिम्रो प्रोग्राम अलवेज सुनिरहेको छु होइन।
वाउ,
आज चाहिँ अब राति छ प्रोग्राम, अब प्रियङ्का कार्कीको सो हेर्न जाने
ए वाउ, न्युयोर्कमा।
न्युयोर्कमा या र अब न्युयोर्कमा प्लस है ऊ पनि छ होइन, मेबी गम्बु भाइ पनि जाने होला मेबी।
ल टिकट लिइसक्नु भएको छ? हजुर हजुर। अनि अरू नयाँ सुनाउनुहोस् तपाईँको प्रत्येक।
अरू नयाँ केही छैन भाइ, लास्ट इयर अब हामी सँगै लोसार मनाएको मिस भयो होइन है।
हो हो, लोछार म सम्झिन्छु तपाईँहरूसँग लोछार मनाएको, तपाईँहरूले बोलाउनु भएको थियो एज अ गेस्ट, रमाइलो भएको थियो त्यो लोछार मिस भयो यसपालि।
त्यही त अनि ठुलो दाइले सम्झिनु भएको छ तपाईँलाई, हिजो पनि सम्झिनु भएको छ सरोज भाइ भएको भए लास्ट इयर जस्तै रमाइलो हुन्छ होला भन्नुभएको थियो है।
हजुर हजुर, अब पक्कै पनि भेट होला नमरी बाँचे।
अनि टाइम पनि छैन होला है भाइ, अब अरू श्रोताहरूलाई पनि अब मौका दिनै पर्यो है।
हजुर हजुर
ले गर्दा एउटा मेरो रिक्वेस्ट अनि अब लोसार पनि अब तातो तातै हुनाले एउटा कुनै नयाँ वर्षको नयाँ गीत गुरुङको लोसार सबै श्रोताहरूलाई सुनाइदिन चाहन्छु म तपाईँलाई।
हजुर, पक्कै पनि म त्यो गीत एकछिनपछि तपाईँलाई प्ले गरेर सुनाउँछु। Thank you so much, thanks for calling, happy new year.
Okay, happy new year. Okay.
Bhim Gurung हुनुहुन्थ्यो यतिखेर र लोसारको पनि उहाँले अलिकति कुरा जोड्नुभयो। हामीले सबैको कल्चर, सबैको चाडपर्वलाई उत्तिकै महत्त्वको साथमा मनाउनुपर्छ भन्ने हामीलाई लाग्दछ, हाम्रो मान्यता। Sanjay Baral, good to see you Saroj भाइ लेख्नुहुन्छ। त्यसै गरी पाठक कल्पना नाइस लेख्नुहुन्छ। त्यसै गरी जङ्बु शेर्पाजी डिजे पनि हुनुहुन्छ, डिजे जाङ्बु, बडो गजबको फिटनेस छ उहाँको र मोडल पनि हुनुहुन्छ। उहाँले भर्खरै मोडलिङ गर्नुभएको छ गम्बु शेर्पाको स्वरमा जाङ्बु शेर्पाजीले। गुड टु सी you भन्नुहुन्छ जाङ्बु शेर्पाजी। त्यसै गरी अरू पनि मेसेजहरू आएको छ। टेलिफोन कलरको रूपमा कोही हुनुहुन्छ, ध्रुववन्त लेख्नुहुन्छ, good to see you Saroj भाइ, ह्याप्पी न्यू इयर 2017। ध्रुववन्तज्यूलाई पनि, समाजसेवी ध्रुववन्तज्यू, उहाँलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। र सफल सुनम लेख्नुहुन्छ, happy new year all my friends भन्नुहुन्छ, सफलजीलाई पनि शुभकामना। टेलिफोन कलको रूपमा कोही आउँदै हुनुहुन्थ्यो, डिस्कनेक्ट हुनुभयो, फेरि कनेक्टमा आउनुभयो भने 7037877450मा यो सरोज कल रिसिभ गर्नको लागि रेडी छ। अहिले भने अर्को एउटा ब्युटिफुल नम्बर तपाईँलाई घर मेरो सोलु, यो ब्युटिफुल नम्बर भर्खरै रिलिज गर्नुभएको हो, म्युजिक भिडियोको रूपमा पनि भर्खरै रिलिज भएको हो र यो घर मेरो सोलुका गायक हुनुहुन्छ, पक्कै पनि तपाईँले चिन्नुहुन्छ होला, आङ्गेलु शेर्पाजी हुनुहुन्छ, न्युयोर्कमा बस्नुहुन्छ। रोज मक्तानको लिरिक्स एन्ड म्युजिकमा यो ब्युटिफुल नम्बर तपाईँलाई घर मेरो सोलु। ओहो, यो गीत प्ले गर्ने बेलामा फेरि कलरको रूपमा कोही आइसक्नु भएको छ, उहाँको कल पहिला हामी रिसिभ गरौँ, त्यसपछि यो ब्युटिफुल नम्बर म तपाईँलाई प्ले गरेर सुनाउँछु, सुन्नुहुन्छ। हेलो, टेलिफोन कलरको रूपमा कोही हुनुहुन्छ? न्यु इयर विस गर्नको लागि कोही आउनु भएको छ? हेलो,
हेलो, नमस्ते, सड्के सलाम सरोजजी, all the way from Kansas.
नमस्कार। Wow, तपाईँ धेरै पछि आउनुभयो दिनोजी, खुसी लाग्यो। दिनोज भट्टराईजी क्यान्ससबाट आउनुभयो धेरै पछि, ह्याप्पी न्यु इयर।
हजुर, म कोमा ऊ नभए पनि सुनिरहेको हुन्थेँ, अब केही नभएर नमिलेर आउन पाइरहेको थिइनँ।
ए वाउ, हजुर, नयाँ वर्षको शुभकामना यहाँलाई पनि।
हजुर, मलाई यहाँलाई पनि र सम्पूर्ण नेपाली मनमुटुहरूलाई मेरो पनि नयाँ वर्षको शुभकामना छ। अब यहाँहरूको नयाँ वर्षसँगै नयाँ जागरण, नयाँ उत्सव आओस्। अनि अरू त केही भन्नु छैन, नयाँ वर्षको इभ भएको कारणले ड्रिङ्क एन्ड ड्राइभ नगर्नु होला, धेरै महँगो पर्न जान्छ, त्यति हो मेरो नयाँ वर्षमा सम्पूर्ण।
सही कुरा। Drink and no drink and no drive, होइन?
हजुर, भेरी एकदमै धेरै कस्टली हुन जान्छ यो ड्रिङ्क एन्ड ड्राइभ। सो अरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब जस्तो जे जस्तो भए पनि 2016 जस्तो भए पनि 17 चाहिँ एकदमै राम्रो होस्, यही नै शुभकामना छ।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि यहाँलाई पनि धेरै धेरै शुभकामना। आज के छ इभिनिङको चाँजो पाँजो, न्यु इयर इभ के छ आज शनिबार?
मेरो आज एक्चुअली सरोजी, हाम्रो आज परिवारै, मेरो 3जना छोरी अनि म, अनि हामी ठ्याक्क परिवार मात्रै आज अब न्यु इयरमा बाहिर यहाँ डाउन टाउनमा गएर यसो रमाइलो गर्ने विचार छ।
वाउ,
त्यहाँ प्रोग्राम छ डाउन, त्यहाँ चाहिँ यहीँको उसले प्रोग्राम आयोजना गरेको छ।
स्थानीय कलाकारहरू हुनुहुन्छ।
अनि त्यहीँ चाहिँ फ्यामिलियर हो, कुनै यो हामी एकदमै यङ जेनेरेसनको मात्रै नभएर फ्यामिली, सम्पूर्ण फ्यामिलीहरूको लागि हुने त्यसमा चाहिँ।
हजुर
अनि अब हामीले बच्चा पनि जाने भएको भएर त्यस्तो अल्कोहल इन्भल्भ नभएको प्रोग्राम छ र अनि सानो सानो नानीहरूलाई पनि लिएर जान मिल्छ, त्यही नै छ।
हजुर हजुर, अवश्य पनि। हजुर, अरू थप जानकारी?
अरू केही छैन सर, एकदमै खुसी लाग्यो।
प्रतिज्ञा के गर्नुहुन्छ नयाँ वर्षको प्रतिज्ञा दिनुहोस् जी।
हजुर, मेरो प्रतिज्ञा त्यस्तो केही छैन सरोजी।
नयाँ वर्षको प्रतिज्ञा।
अब किनभने आफूलाई लागेको छ मलाई नराम्रो त्यस्तो ह्याबिट आफूसित केही छैन जस्तो, त्यही भएर छोड्न पनि केही सकिँदैन।
डिलिट पनि नगर्ने, सेभ पनि नगर्ने, केही पनि। No delete and no save.
हजुर हजुर हजुर
Save and delete छैन जिन्दगीमा नयाँ वर्षको लागि।
हजुर हजुर हजुर। अनि आफूलाई चाहिँ अब मेरो यो चाहिँ नराम्रो छ जस्तो त्यति नलागेको भएर अब यो छोड्ने र समात्ने नगर्ने।
त्यो पनि हो कुरो, नलागेपछि होइन।
हजुर
फेरि प्रत्येक नयाँ वर्षमा प्रतिज्ञा गर्दा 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 प्रतिज्ञा गर्नुपर्ने नै बाँकी नरहेको नि हुनसक्छ होइन।
हजुर हजुर। अनि कस्तो भने अब यो प्रतिज्ञा गर्दाखेरि अब नयाँ वर्ष नै पनि आइरहनु परेन राम्रो काम गर्नको लागि।
सही कुरा, सही कुरा,
अनि अब नराम्रो कुरा छोड्नको लागि त कुनै दिनै हुनु परेन, यदि त्यस्तो आफूमा छ भने कुनै पनि समय कुनै पनि बेला छोड्दा राम्रो सबैले, होइन?
सही कुरा, सही कुरा।
त्यही भएर अब यो स्पेसली यो हाम्रो यो लिने र दिने अथवा समात्ने र छोड्ने चाहिँ मेरोमा छैन। तर अब नयाँ वर्षमा एउटा उत्सव, अब सबैको छुट्टी होइन, अब पनि हुन्छ सबैलाई, त्यो पनि राम्रो कुरा हो र त्यसको सदुपयोग गरौँ भनेर बच्चाहरूसित इन्जोय गर्ने।
हजुर,
अब कस्तो हुँदो रहेछ भने सरोजी, यो एक्लै इन्जोय गर्न जाने, एक्लै रमाइलो गर्न जाने चाहिँ यो अलिकति सिङ्गल छौन्जेल अथवा परिवारभित्र नबाँधिन्जेल चाहिँ अब फरक हुँदो रहेछ, होइन?
सही कुरा,
अब अहिले चाहिँ आफू मात्रै जाँदाखेरि पनि त्यति रमाइलो लाग्दैन कि बरु परिवारै गयो भने।
सही कुरा
त्यही भएर चाहिँ अब त्यस्तो एकदमै ठुलो पार्टी अब भनौँ न जुन हुन्छ या वाइल्ड किसिमले चाहिँ मनाउन अब कम्प्लिटली छोडियो।
हो, सही कुरा हो। त्यो मनाइ पनि त सक्नुभयो नि अब होइन, किनभने त्यो लाइफबाट तपाईँ अर्को लाइफमा आइसक्नुभयो भने केही छैन। अब नमनाएकोलाई मात्रै अलिक गाह्रो हुने हो होइन। परिवारको खुसी नै त आफ्नो खुसी मान्नु पर्यो।
हजुर हजुर
तपाईँले आफ्नो खुसी बाँडिरहनु भएको छ परिवारको सदस्यहरूसँग, कति राम्रो विचार, सही कुरा हो।
हजुर
हिजो एक्लो हुँदाखेरि जति घुमघाम गरियो, रमाइलो गरियो साथीहरूसँग, अब परिवार परिवार साथीभाइ पनि परिवार परिवार मिलेर मनाउँदा त्यो खुसी बाँड्दाको मजा बेग्लै हुन्छ।
हजुर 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 हजुर, उनीहरूलाई पनि सन्तुष्ट हुन्छ होइन अब।
सही कुरा गर्नुभयो। म पनि परिवार भएकै मान्छे भएकोले हो, म पनि त्यही सम्झिन्छु। म पनि आफ्नो खुसीहरू प्रत्येक परिवारको सदस्यसँग बाँड्दाखेरि रमाउँछु। अब सिङ्गल हुँदा बिफोर म्यारिज घुम्नु, खानु, पिउनु, रमाइलो धेरै गरियो होइन।
हजुर हजुर, अलग कुरा हो त्यो।
सही कुरा, त्यही भएर त विवाह बन्धन रहेछ नि त।
हजुर हजुर हजुर, यो एउटा ठुलै नै बन्धन रहेछ नि सर, यसलाई गहिरिएर बुझ्यो भने यो त एकदमै अजीब बन्धन।
ठुलै रहेछ।
यसको त अब के भन्ने, अब यो व्याख्या गर्न त।
त्यही त, यो बन्धन भएरै होला विवाहलाई लगन गाँठो पनि भनिन्छ नि होइन, लगन गाँठो, त्यहाँ पनि बन्धनकै कुरा आयो।
हजुर हजुर, एकदमै सही हो सरोजी, यो बन्धन सरोजी कुनै पनि बन्धन तपाईँलाई भारी पर्दैन होला, तर यो विवाह बन्धन अजीब बन्धन हो यो।
हजुर हजुर। सही कुरा दिनुहोस् जी, कुनै दिन गहिरिएर यसको बारेमा विश्लेषण गरौँला दुईजना। Thank you so much, happy new year once again.
हवस् त, हवस्, खुसी लाग्यो। ह्याप्पी न्यु इयर भन्छ ल।
हजुर हजुर, हस् त, बाई, टेक केयर। रमाइलो गर्नुभयो दिनोजीले, भयङ्कर भारी पर्दो रहेछ विवाह बन्धन भनेर विश्वराज दाई पनि हाँस्दै हुनुहुन्छ क्यामेरा पछाडि, उहाँलाई पनि विवाह बन्धन ठुलै भारी परेको हो कि थाहा छैन, भारी भन्ने शब्द प्रयोग गर्नुभयो उहाँले। वेल, यो ब्युटिफुल नम्बर आङ्गेलो शेर्पाजीको स्वरमा म प्ले गरिहाल्छु, अघि पनि मैले अनाउन्स गरेँ। यसपछि म गुरुङ लोसारको ब्युटिफुल नम्बर प्ले गर्छु, भीम गुरुङजीले रिक्वेस्ट गरे अनुसार घर मेरो सोलु भन्छ यो ब्युटिफुल नम्बरले। सुन्नुहोस्, इन्जोय गर्नुहोस्। रोज मोक्तानको लिरिक्स एन्ड म्युजिकमा आङ्गेलु शेर्पाजी भोकलिस्ट हुनुहुन्छ।
घर मेरो घर मेरो सोलु तुन्थला लैदिउ माया जे होला। घर मेरो सोलु तुन्थला लैदिउ माया जे होला। सुन मैचाङ यो ज्यानलाई विश्वास गर। सुन मैचाङ यो ज्यानलाई विश्वास गर।
सुन न मैचाङ, यो ज्यानलाई विश्वास गरेर यसलाई मैले पृष्ठभूमिमा राखेँ किनभने कलरको रूपमा कोही आइसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। Happy new year 2017 new year special तपाईँसँग म कुराकानी गरिरहेको छु। आज कुनै पनि सेलिब्रिटी गेस्टलाई ल्याएको छैन, अर्को साथ कुनै एकजना सेलिब्रिटी गेस्टलाई अथवा समाजको गण्यमान्य व्यक्तिलाई लिएर आउनेछ यो सरोजले। कलाकारहरू मात्र होइन, गैर कलाकार जसले समाजमा एउटा ख्याति कमाउनु भएको छ, उहाँले केही भन्दाखेरि सामाजिक क्रियाकलापहरूमा पनि प्रभाव पर्छ, त्यस्तो सहयोगी भावना भएका केही उच्च पदस्थ व्यक्तित्वहरूलाई पनि ल्याउने कोसिस गर्छ। बेला बेला यो सरोजले सायद अर्को शनिबार सेलिब्रिटी, फिल्म स्टार अथवा म्युजिक स्टार नभएर त्यस्तै कोही सामाजिक क्रियाकलापको व्यक्ति पो आउनुहुन्छ कि गेस गरौँ। वेल, आज न्यु इयर स्पेसल रेडियो जिन्दगीबाट तपाईँ लाइभ हेरिरहनु भएको छ, रेडियो जिन्दगीबाट लाइभ सुनिरहनु भएको छ र रेडियो जिन्दगीको भिडियोलाई क्याप्चर गरेर लाइभ प्रसारण गरिरहनु भएको छ ineplis.com पक्कै पनि विश्वराज थापाजीले धेरै धेरै धन्यवाद छ। र Washington DC metro area Virginia स्टेटबाट यतिखेर हामी लाइभ प्रसारण गरिरहेको छौँ रेडियो जिन्दगीको कार्यकक्षबाट। मनोरञ्जनको दुनियाँको यो साथी सरोजले हाँकिरहेको छ कार्यक्रम स्याटरडे मर्निङ विथ सरोज। र यदि भर्खर रेडियो ट्युन गर्नुभएको छ अथवा भर्खरै मात्र लाइभ तपाईँले हेर्न थाल्नु भएको हो भनेदेखि यो कार्यक्रम इस्टर्न टाइम, अमेरिकाको इस्टर्न टाइम 9 बजेदेखि 10 बजेसम्म प्रसारण हुन्छ। 10 बजिसकेको छ, अलिकति टाइम लिएँ। कलरको रूपमा कोही हुनुहुन्छ नयाँ वर्षको शुभकामना दिन चाहनुहुन्छ उहाँ पक्कै पनि। हेलो नमस्कार, छड्के सलाम। हेलो हेलो नमस्कार, टेलिफोन कलरको रूपमा कोही हुनुहुन्छ? हेलो नमस्कार, छड्के सलाम। हेलो
हेलो नमस्कार।
हजुर, छड्के सलाम। यो आवाज एकदमै सुने जस्तो लाग्छ है मलाई,
हजुर, छड्के सलाम, ह्याप्पी न्यु इयर।
कमलजी हो कि जस्तो लाग्छ कि होइन कि?
हजुर हजुर, Thank you Sarojji.
Am I right? Okay, thank you so much.
New year हजुरलाई अनि लाखौँ लाख रेडियो जिन्दगीलाई माया गर्नुहुने, सुनिरहनुहुने सम्पूर्ण नेपाली श्रोताहरूलाई।
अनि के छ नयाँ वर्षको प्रतिज्ञा? कुनै कुरा तपाईँ जिन्दगीमा सेभ गर्ने, कुनै कुरा डिलिट गर्ने केही छ लाइफबाट नयाँ वर्षमा?
छैन हजुर, मेरो लागि 16 राम्रो राम्रो भएको छ र 17 पनि राम्रै होला भन्ने आशामा छु।
2016 राम्रो भयो, 17 राम्रो हुने आशामा छ भनेपछि बाँकीका 13, 14, 15 राम्रो थिएनन्।
त्यो पनि अब ठिकै थियो, पहिलाको पनि राम्रै थियो। जे थियो जो आउँछ राम्रै हुन्छ।
ए हजुर हजुर। अनि यसपालि के छ, आज के ड्युटी नै हो कि तपाईँको न्यु इयर मनाउने प्लान छ? परिवारसँगै हुनुहुन्छ, विवाह बन्धनमा बाँधिनु भएको छ?
हजुर हजुर
अघि दिनोज भट्टराईजीले एकदमै ठुलो बन्धन हो विवाह भन्दै हुनुहुन्थ्यो,
हजुर हजुर, अघि भन्नुभएको थियो मैले।
भारी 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 हो भन्दै हुनुहुन्थ्यो। तपाईँ त्यो कुरामा सहमत हुनुहुन्छ?
ठिकै हो, एकदम राम्रो हो।
हजुर, एक दिन यो विवाह बन्धन कतिको भारी हो कतिको हलुका हो, यो बन्धनको बारेमा मात्रै यो टपिकमा कुरा गर्नु पर्ला जस्तो छ है।
त्यो आफ्नो आफ्नो विचार हो, विवाह त अब सबैलाई आवश्यक नै हो होइन।
हजुर हजुर
त्यसलाई कसरी मिलाएर लिएर जाने भन्ने त्यो आफूमा भर पर्ने कुरा हो।
हजुर। अनि अब 2017 को फर्स्ट डे भोलि सन्डे के गर्दै हुनुहुन्छ? सन्डे फन्डे हो कि के छ पहिलो दिन यो इन्टरनेसनल न्यु इयर होइन?
सायद मौसमले साथ दियो भने यसो वासिङटन घुम्न जानु पर्ला भन्ने छ बच्चालाई लिएर, परिवारलाई।
भोलि पहिलो दिन नयाँ वर्षको। ओके, ल बधाई छ तपाईँलाई।
भोलि बिदा पनि छ,
हजुर हजुर, ल खुसी लाग्यो कमलजी।
भए चाहिँ
सम्झिनुहुन्छ कुनै मानिसहरूलाई नयाँ वर्ष शुभकामना दिनुहुन्छ नाम लिएर?
त्यो स्पेसल सबैजना अब जति पनि अब रेडियो जिन्दगी सुन्नुहुने अनि अमेरिकामा हुने देश बाहिर हुनुहुने सम्पूर्णलाई मेरो नयाँ वर्षको मेरो घर परिवार नेपालमा सबैलाई, साथीभाइहरूलाई मेरो ह्याप्पी न्यु इयर 2017 भन्न चाहन्छु। हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु किनकि रेडियो जिन्दगी मार्फत हाम्रो आवाजहरू अरू भनौँ न बाहिरसम्म पुर्याउन सहयोग गरिरहनु हुन तपाईँलाई धेरै धेरै लाख लाख धन्यवाद।
हजुर, त्योभन्दा बढी करोडका करोड धन्यवाद चाहिँ तपाईँलाई, किनभने तपाईँ जस्तो व्यक्तित्वले सुनिदिनुहुन्छ, आफ्नो भ्यालुएबल टाइमको साथमा कल गरिदिनुहुन्छ होइन।
Happy new year.
यहाँ त टाइम is money हो अमेरिकामा त होइन, टाइम नै त्यही टाइम बेच्ने हो, त्यही आवरमा पैसा पाउने हो।
हजुर एक्ज्याक्ट।
तर पनि यसरी सुनिदिनु, कल गरिदिनु, अमेरिकाको लागि जति मानिसहरू हुनुहुन्छ जसले सुन्नुहुन्छ, मेसेज लेखिदिनुहुन्छ, ड्युटीमै हुँदाहुँदै पनि भ्याउनुहुन्छ लेख्न, त्यो भ्यालुएबल टाइम हो असाध्यै, कलाकारको भन्दा पनि होइन, मैले ल्याउने गेस्टको भन्दा पनि।
हजुर हजुर
Thank you so much.
अब म लोछार, अघि लोछारको गीत, लोछार तमु लोछारको गीत रोज्नु भएको थियो भीम गुरुङजीले, त्यो गीत प्ले गर्न लाग्दैछु म।
एउटा अब
हजुर हजुर,
हामीले गीत ट्रेन गर्न मिल्छ, अब समय छ।
गीत चोइस गर्नु त मिल्छ, तर अघि नै जुन लोछारको गीत रोज्नु भएको छ त्यो लोछारको गीत पहिला म बजाउँछु, तमु लोछार। अब माघ 15 गते त फेरि सोनाम लोछार पनि आउँदैछ होइन, त्यसपछि ग्याल्पो लोछार आउँदैछ। हामीले सबैको सबै चाडपर्वहरू, कल्चरहरू, हामी नेपाली हौँ, त्यो भएर नेपाली चाडपर्वलाई चाहिँ विशेष गरी जोडका साथमा मनाउनै पर्छ र अँगाल्नै पर्छ होइन। अनि अरू आफ्नो नेपाली चाडपर्व कल्चर जे छ त्यो मनाइसकेपछि अनि विदेशी चाडपर्व कल्चर नमनाउँदा मनाउँदा पनि फरक पर्दैन, तर अब आफ्नै चाडपर्व कल्चर बिर्सिएर अरू मात्र अँगाल्नु चाहिँ त्यति उचित हुन्छ जस्तो लाग्दैन नेपालीले होइन।
हजुर हजुर, हो।
र तपाईँले रोज्न खोज्नु भएको के हो, खोज्न खोज्नु भएको गीत हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ र पनि म कोसिस गर्छु एकचोटि भन्नुहुन्छ यो लोछार सङ्ग पछि।
कहाँ छन् बुद्धका आँखा भन्ने।
ए फाइन, जहाँ छन् बुद्धका आँखा, त्यो गीत प्ले गर्दै बिदा हुनु पर्ला सायद। Thank you so much Kamalji, तपाईँको 2017 16 भन्दा राम्रो होस्।
Thank you sir.
Happy new year.
Thank you Sarojji, हजुरको पनि एकदमै राम्रो होस्।
हजुर, ह्याप्पी न्यू इयर। अहिले पनि यो लोछारको ब्युटिफुल नम्बर कमलजी बोल्दै हुनुहुन्थ्यो यतिखेर च्यान्टलीबाट। यो ब्युटिफुल नम्बर तपाईँको लागि कार्यक्रमको अन्त्यमा यो सरोज आइसकेको छ। अघि भीम गुरुङजीले रोज्नुभएको यो गीतलाई म छोटो रूपमा प्ले गर्छु। टेलिफोन कलरको रूपमा कोही आइसक्नु भएको छ, उहाँलाई म welcome गर्छु। हल्ला नमस्कार, छड्के सलाम। यो लोछार सङ मैले प्ले गरिसकेँ, दिलजङ। ओके, यो डिस्कनेक्ट भयो जस्तो छ, फेरि कनेक्टमा आउनुभयो भनेदेखि पक्कै पनि म welcome नगरिरहन सक्दिनँ। लोछार, अरू पनि लोछार आउँदैछन्, त्यो बेला फेरि हामी लोछारको गीतलाई कन्टिन्यू गरौँला। आज न्यु इयर, हामी फेस्टिभ मोडमा छौँ, सो पक्कै पनि तपाईँ विस गर्नको लागि आउनुहुन्छ। अब आज अन्तिम कलरको रूपमा कसैलाई तपाईँ विस गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ प्लिज। आज अन्तिम शनिबार पनि हो 2016 को, अब आइतबारबाट सुरु हुन्छ नयाँ वर्ष 2017 पक्कै पनि, र तपाईँ आउन सक्नुहुन्छ। उहाँले रोज्नुभएको गीत जहाँ छन् बुद्धका आँखा म प्ले गर्दैछु, कोसिस गर्छु प्ले गर्ने। र यो गीतलाई गाउनुभएको छ जहाँ छन् बुद्धका आँखा भक्तराज आचार्यको स्वरको यो ब्युटिफुल नम्बरलाई उहाँकै सुपुत्रले गाउनुभएको छ। यो गीत म अलिकति प्ले गर्छु र अनि एकछिनपछि बिदा हुने कोसिस गर्छु। भन्दा भन्दै टेलिफोन कलको रूपमा कोही आइसक्नु भएको छ, उहाँलाई welcome गरिहालौँ। हेलो नमस्कार, हेलो हेलो छड्के सलाम, नमस्कार, happy new year 2017। Hello.
Happy new year Saroj काका, म गम्बु शेर्पा न्युयोर्कबाट।
ओके गम्बु शेर्पाजी, हामी एकअर्कालाई काका काका भन्छौँ, भतिज चाहिँ कोही पनि होइन।
भतिज तपाईँ हुनुपर्ने, तपाईँ मान्नुहुन्न त, मै काका हो।
के छ न्युयोर्कको रमझम गम्बु शेर्पाजी, तपाईँ कुशल गायक हुनुहुन्छ, तपाईँको बारेमा धेरै भनिरहनै पर्दैन।
न्युयोर्कको सबै ठिकै छ, यसै परिवारसँग रमिराखेको छु, अब काम पनि गरिरहेको छु।
हजुर, न्युयोर्कको म्यानहाटनको न्यु इयर सेलिब्रेसन भनिदिनु न अलिकति।
त्यही त हो हजुर। अहिले सुनिरहेको।
त्यो बल एकजना नेपालीले पनि निकाल्न सफल हुनुभएको थियो होइन केही वर्ष अगाडि, त्यो बल निकालिन्छ होइन त्यहाँ म्यानहाटनमा?
हजुर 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 हजुर। हाम्रो एउटा सायद फर्स्टै नेपाली चेली होला त्यो न्युयोर्कको बलको क्लिक खिच्ने, लास्ट 2014को हो कि 15को हो, थाहा भएन मेरो विचारमा होइन, 14को हुनुपर्छ जहाँसम्म लाग्छ।
हजुर हजुर
अनि त्यही हो, हजुरको प्रोग्राम सुनिराखेको छु स्टार्टिङदेखि नै, सबै परिवार यहाँ घर बसेर।
हजुर, सम्पूर्णलाई, सम्पूर्ण तपाईँको परिवारलाई 10 औँला जोडेर नमस्कार, 5 औँलाको छड्के सलाम, ह्याप्पी न्यु इयर 2017।
अनि रेडियो पनि ट्राई। Thank you thank you. यहाँ कोही तपाईँको चाहिँ एग स्यान्डविच, कोही ब्ल्याक कफी खाँदै अनि त्यही त तपाईँको विनोदजीले तपाईँको कुराले हल्का हँसायो। अब तपाईँहरू भविष्यमा तपाईँले त्यस्तो खालको सेगमेन्टको प्रोग्राम गर्नु पर्ला भन्ने हुनुहुन्थ्यो, त्यसो नगर्नु होला, फेरि घरमा फेरि तपाईँको टाउकोमा कुरोलो रिसिन्छ पछि है। अब त्यो
दिनोजीलाई भारी भारी भन्ने शब्द प्रयोग गरेको भएर मलाई।
उहाँको त सायद आज बेलुकाको प्रोग्राम बिग्रियो भन्ने कुरा जानिन्थ्यो मैले, किनभने अब गुस्सी खाएन उहाँले।
हजुर, तपाईँ पनि परिवारसँगै रमाउँदै हुनुहुन्छ आज न्यु इयर इभमा?
हजुर, आज चाहिँ मेरो छोराको जन्मदिन सरोजी, पासाङ दावाको।
वाउ, पासाङ दावाजीलाई धेरै धेरै शुभकामना जन्मदिनको, लाखौँ लाख शुभकामना।
हजुर, त्यो सोचिराखेको छु उता अहिले त त्यो सोचिरहेको छ अहिले उठ्ने समय नै भएको छैन, बर्थडे भएको है।
ओके, के छ आज त बर्थडे सेलिब्रेसन अनि न्यु इयर इभ, यो त दुइटै पर्यो नि तपाईँको परिवारमा त।
तपाईँको मेरो छोरी thanks गिभिङमा अनि छोरा चाहिँ यो इभमै हो।
कस्तो राम्रो है।
अझ यति क्लोज हो कि तपाईँको छोरी 9:25 PM, छोरा त 11:45 हो कि तपाईँको 5 जुनभन्दा यति नजिक।
ओहो, आहा, तपाईँ पनि कुनै, तपाईँ लोसारतिर जन्मिनु भएको त होइन कतै?
खोइ मेरो थाहा भएन, मेरो चाहिँ फेरि कस्तो छ भने मेरो मम्मीलाई सोद्धाखेरि तिमी चाहिँ पक्कै पनि त्यो फलानु ठाउँमा चाहिँ नि गोठ सार्दाखेरि जन्मेको होला भन्ने टाइपको हो फेरि जन्मेको होला।
ए होइन, अब छोरी thanks गिभिङमा, छोरा न्यु इयरको यो होइन, न्यु इयरको सङ्घारमा, नयाँ वर्ष।
अब यो त अब यो गड गिफ्टेड भन्ने कि इन्जिनियर राम्रो भन्ने थाहा भएन है, अब यस्तै पऱ्यो।
हजुर हजुर, अरू के छ तपाईँको गीत गुन्जन? तपाईँ ओम कर्मचारीसँग रेकर्ड गरिरहेको लाइभ बेला बेला हेर्छौँ हामी फेसबुकमा।
तपाईँको हजुर सरोजी, के अरे 4-5वटा कामहरू बाँकी थियो, अब पुरानो काम किन बाँकी राख्ने भनेर।
हजुर,
अनि फेरि यो क्रिसमसको पछाडि अलिकति स्लो पनि हुन्छ नि काम होइन, अनि त्यही भएर त्यो मौका छोपेर फटाफट रेकर्ड गरिदिइहालेको अनि सकेँ, अनि राम्रै भयो, राम्रै प्रतिक्रिया पाइराखेको छु।
हो हो।
अनि त्यही त, अनि आज चाहिँ तपाईँको प्रोग्राम जहिले सुन्दा हुन्छ। अहिले चाहिँ 3 चोटि घुस्ने कोसिस गऱ्यो, बल्ल लास्टमा चाहिँ ठ्याक्कै मेरो पालो पाइयो।
अघि तपाईँको स्वरबद्ध गीत हाम्रो पेम्बा डोमा शेर्पाजीले मन पराएर रोजिसक्नुभयो।
खुसी लाग्यो, ठ्याक्क तपाईँ उहाँलाई एकदम दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो भूपेनजी, विनोद दाई, धेरैजना हुनुहुन्छ, माया गर्नुहुन्छ होइन।
हजुर
र त्यसो गर्दाखेरि काम गर्ने जाँगर पनि चल्छ र कता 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 कसो कसो मन परिरहेको हुन्छ। सो thank you सबैलाई। अनि सबैको नयाँ वर्ष एकदमै प्रगति रहोस्।
हजुर हजुर,
2017 16मा राम्रो भएकोहरूको अझ राम्रो हुन् होइन, अनि नराम्रो भएको अपसेट नहुन्।
हो हो।
त्यो 17मा अघि हजुरले भने जस्तो त्यो अझ 17मा राम्रो फलिफाप्नको लागि लेख्नु भएको हुनसक्छ। सो उहाँहरूको लागि त्यस्तो राम्रो होस्।
अनि गम्बुजी, तपाईँको जीवनबाट डिलिट गर्नुपर्ने यो 2016मा 16 सँगसँगै पठाउनु पर्ने अनि नयाँ भर्नुपर्ने 2017 सँगसँगै आगमन गर्नुपर्ने केही छ?
हजुर,
Delete and save,
त्यस्तो मेरो पनि हाम्रो विनोद दाइले भने जस्तै आफू पनि त्यस्तो नराम्रो त त्यस्तो खासै केही छ जस्तो लाग्दैन होइन। तर अब Definitely के न के नराम्रो बानी त पक्कै पनि हुन्छ मान्छेमा होइन, नराम्रो त होला।
no delete no save. के प्रतिज्ञा गर्नुहुन्छ गायक गम्बु शेर्पा यतिखेर नयाँ वर्षको?
त्यस्तो खासै छैन सरजी। अब मेरो प्रतिक्रिया भनेको के हो, अब मेरो म रहन्जेल मेरो संस्था चलिरहोस् होइन, त्यो बच्चाहरू पढिरहन्, अझै धेरै देशहरू घुम्न पाएर 2016-15 जस्तै धेरै राष्ट्रहरू घुम्न पाओस् र आर्थिक लाभ होस्, आर्थिक लाभ भएर चाहिँ फुड क्लोथिङ बच्चाहरू अझै धेरै एडप्ट हुन सकोस् होइन, त्यो चाहिँ छ होइन। बाँकी त अब काम गरिन्छ, अब काम गरेपछि तलब आइहाल्छ, त्यसले नै फ्यामिली गुजारा जीवन चलिराखेको छ।
हजुर।
अनि सबैको आशीर्वादले दुख बिमार भएको छैन, फुर्तिलो छु होइन। त्यो नै सम्पत्ति हो मेन त। अब रित्तै आएको रित्तै जानु छ, के नै लानु छ र, त्यो धेरै के छ र होइन। तर अब यस्तै मेरो डिलिट गर्नुपर्ने, अब मेरोबाट यस्तै साथीभाइलाई आउनु पर्ने, त्यस्तो हार्म गर्नुपर्ने त्यस्तो नराम्रो बानी त छैन जस्तो लाग्छ है। सबैले तिम्रो राम्रो बानी छ भन्छ होइन, त्यही कारण त्यस्तो डिलिट त हुँदैन।
हजुर।
त्यो एउटा मासु खान्थेँ, मासु चाहिँ लक्ष्मी पूजाको दिनमा छोडिहालेँ। अब त्यो त यो नयाँ वर्षलाई भन्नै मिलेन अस्ति नै।
होइन, तपाईँले माछा मासु नै छोड्नुभयो?
पुरै छोडिदिएँ मैले
माछा त छोड्नु भएन होला।
सबै मासु सब मासु अनि जात सब छोडिदिएँ मैले।
ए त्यो चाहिँ डिलिट गर्नुभयो भने चाहिँ अस्ति लक्ष्मी पूजाबाटै।
त्यो चाहिँ लक्ष्मी पूजाको डिलिट अब त भइसक्यो, 5-6 महिनै भइसक्यो अब त
ओके, माछा मासु छोड्नुभयो, अब भेजिटेबललाई सेभ गर्ने हो झन् बढी।
भेजिटेबल त पहिलेदेखि म भेजिटेबलको फेभरेट होइन, म चाहिँ एकदम हरपल सेभ गरेर राखेको छु, गर्नेछु।
हजुर। ओके, यहाँ अनु Shrestha one त
अनि thank you sir, तपाईँले दिनुभयो लास्टमा है, समय पनि लाग्यो। फेरि तपाईँलाई रेडियो जिन्दगीको अर्को टिमको मान्छेहरूले तपाईँलाई गाली गर्छ।
हो,
अनि एकदमै चाहिँ तपाईँलाई अनि हाम्रो त्यहाँ लाइभ गर्नुहुने विजय दाईलाई, मेरो विजय दाईलाई पनि, अनि आज फेरि स्पेसल विजय दाई, विजय राजा आज चाहिँ फेरि स्पेसली if नेपालीको बर्थडे पनि रहेछ, 5 वर्षमा लागेको होइन।
विश्वराज हुनुहुन्छ हो, पाँचौँ वर्ष प्रवेश।
सो सबै टिमलाई एकदमै शुभकामना दिन चाहन्छु र स्पेसली यो 2017 को हाम्रो नेपाली नयाँ वर्ष वैशाख 1 गते नभए पनि यो अङ्ग्रेजी क्यालेन्डर भए पनि होइन, अब तपाईँले भने जस्तो इन्टरनेसनलले मान्छ होइन, सो यो सबैको लागि फलिफाप भएर आइदिउन्, सबैको लागि पोजिटिभ आइदिउन्, स्वस्थ रहन् सबैजना, त्यही नै भन्न चाहन्छु।
हो हो
र सँगसँगै thank you so much, अनि स्पेसली तपाईँलाई पनि है त, दाइलाई अझै घुम्नु पर्ला
हजुर, मोस्ट welcome गम्बुजी। जाँदा जाँदै नयाँ वर्षको वान लाइन गीत गाउने कि?
अलिकति त्यस्तो वातावरण छैन, थुप्रो छ घरमा, फेरि होइन।
ठिकै छ, हामीले प्ले गरिसक्यौँ।
ल thank you, ल thank you so much ल है त, bye.
Thank you so much, bye, take care. Gambu Sherpaji गायक समाजसेवी यतिखेर बोल्दै हुनुहुन्थ्यो। अनु श्रेष्ठ वन्तजी जो बाना अत्यन्तै सशक्त यो बाना भन्ने संस्था छ बाल्टिमोरमा, पुरानो संस्था, यसको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। अनु श्रेष्ठ वन्त व्यवसायी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँले happy new year 2017 to all लेख्नु भएको छ। कल गरेको इन्गेज मात्र भयो भन्नुभएको छ अनु श्रेष्ठ वन्तले। अब टाइम पनि छैन, अघि सायद अरू कलरहरूले कल गरेको बेला उहाँले डायल गर्नुभयो, इन्गेज भएको हो। भन्दा भन्दै कलर कोही आइसक्नु भएको छ, फेरि अलिकति टाइम थपि नै हालौँ। अब चाहिँ यो चाहिँ अन्तिम कलरको रूपमा हामी रिसिभ गरौँ, छोटो मात्र कुराकानी गरौँ, एक मिनटमा टुङ्ग्याउँ। अब यसपछि जहाँ छन् बुद्धका आँखा, कमलजीले रोज्नु भएको अघि च्यान्टलीबाट त्यो गीत प्ले गर्दै हामी बिदा हुन्छौँ। आज पासाङ दावा शेर्पाको जन्मदिन पनि रहेछ, अनि त्यसै गरी गम्बु शेर्पाजीको छोरा, उहाँलाई एकदमै धेरै धेरै शुभकामना। ठुलो मान्छे होइन, असल मान्छे बन्नुहोस् भन्छौँ हामी उहाँलाई। ह्याप्पी न्यु इयर, सँगसँगै happy birthday to you Pasang Dawa Sherpa. र त्यसै गरी आज 5औँ वर्ष प्रवेश inepalese.com को बर्थडे, inepalese.comलाई मोरीका मोरी, पाथीका पाथी, ट्विङ्कल क्विन्टल र क्विन्टल धेरै धेरै बधाई शुभकामना inepalese.comलाई। र कलर कोही हुनुहुन्छ चेक गरिहालौँ। आज ह्याप्पी न्यु इयर 2017 फेस्टिभ मोडमा हुनुहुन्छ तपाईँ। हेलो हेलो, नमस्कार, सड्के सलाम, अनुवन्तज्यू बोल्दै हुनुहुन्छ।
हेलो हेलो,
भर्खरै तपाईँको मेसेज रिड गर्दैछु, मेरो मोबाइलमा धेरै मेसेज देखाइरहेको छैन।
हजुर, मैले कल ट्राई गर्दा गर्दा इङ्गेज भएर बल्ल बल्ल अहिले लाग्यो।
जे होस्, खुसी लाग्यो तपाईँले कल गर्नुभयो। मेसेज पुरै आइरहेको छैन मेरो मोबाइलमा, के भयो, केही प्रब्लम हो कि जस्तो लाग्छ।
अनि त्यही भएर फेरि मेसेज पठाएको मैले।
हजुर, तपाईँको मेसेज त मैले भर्खरै देखेँ, अरू मेसेजहरू ब्लक भइरहेछ। Anyway, happy new year 2017। के छ नयाँ प्रतिज्ञा गर्नुपर्ने नयाँ वर्षमा भन्नुहोस् अनुवन्तज्यू।
नयाँ वर्षमा सबभन्दा पहिला सबैजनालाई यो रेडियो जिन्दगी मार्फत सुनिरहने र लाइभ हेरिरहनेहरू सबैजनालाई म र मेरो परिवारको तर्फबाट ह्याप्पी न्यु इयर भन्न चाहन्छु। त्यसपछि म बानाको तर्फबाट 2017 सालको बाना र बानाको टिमबाट नयाँ वर्षको शुभकामना सबैजनालाई।
हजुर,
सबैजनाको उन्नति होस्, फलोस् फुलोस्, मनमा कुनै प्रकारको भेदभाव नरहोस्, सबैजना मिलेर होइन अगाडि बढ्न सकौँ, हामी नेपालीहरू मिलेर बस्न पाऊँ।
सही कुरा।
त्यही हो,
अनि अरू
अरू त ठिकै छ। अब
प्रतिज्ञा के गर्नुहुन्छ?
हजुर,
प्रतिज्ञा केही छ विशेष प्रतिज्ञा नयाँ वर्षको तपाईँको लागि जीवनमा?
प्रतिज्ञा चाहिँ हो, म सधैँ जसरी मैले समाजको लागि, परिवारको लागि र साथीभाइको लागि जसरी म अहिलेसम्म मैले समाजमा राम्रो काम गर्न चाहिरहेको छु, गर्न खोजिरहेको छु र यसरी कन्टिन्यू गर्न सकौँ।
हजुर, त्यो प्रतिज्ञा।
कहिले पनि नराम्रो काम गर्न नपरोस्, कसैलाई नराम्रो भन्नु नपरोस्, आफूले सकेसम्म राम्रो गर्ने हो।
हजुर हजुर
राम्रो गर्न नसके नराम्रो चाहिँ नगर्ने, सके राम्रो गर्ने, नसके नराम्रो चाहिँ कसैले पनि नगर्ने, यही म प्रतिज्ञा गर्न चाहन्छु।
हजुर, सही कुरा। धेरै धेरै धन्यवाद छ अनुवन्तज्यू। अब जहाँ छन्, ओके, अमेरिका आउने नेपाली
ल, ध्रुववन्तजी पनि यहीँ हुनुहुन्छ, एकचोटि हेलो भन्नु।
हेलो
पहिलो कलाकारको रूपमा हुनुहुन्छ ध्रुववन्तज्यू, समाजसेवी व्यवसायी।
हेलो,
नमस्कार, छड्के सलाम, ह्याप्पी न्यु इयर 2017 ध्रुववन्तज्यूलाई।
नमस्कार, ह्याप्पी न्यु इयर सरोज भाइ, ह्याप्पी न्यु इयर। के छ अब एकदम नयाँ वर्षको सबैलाई शुभकामना, पुरा पुरा संसारभरि नेपालीहरूलाई शुभकामना है।
हजुर हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि नयाँ वर्षको शुभकामना। तपाईँको केही नयाँ प्रतिज्ञा छ भने भन्न सक्नुहुन्छ नयाँ वर्षसँगै?
केही छैन अहिले यो यसपालि अब
प्रतिज्ञा केही गर्नुहुन्न न्यु इयरको प्रतिज्ञा?
हजुर हजुर,
नयाँ वर्षको प्रतिज्ञा केही छ तपाईँको?
नयाँ वर्ष आज चाहिँ अब कलाकारहरूको चाहिँ जमघट छ आज।
हजुर, आज के जमघट छ?
आज चाहिँ त्यो एउटा हाम्रो यो जोयस पाण्डे, हाम्रो सुरेश दर्पणहरूले चाहिँ पार्टी गर्न आज यो नयाँ वर्षको।
ए हजुर, ए तपाईँ त्यो पार्टीमा सरिक हुनुहुनेछ।
अब हजुर,
हजुर, हस् ध्रुववन्तज्यू, ह्याप्पी न्यु इयर। अन्तिममा तपाईँसँग बोल्न पाइयो 2016 को अन्तिम शनिबार।
ह्याप्पी न्यु इयर। Thank you.
Bye, take care. ध्रुववन्तज्यू र अनुवन्तज्यू यतिखेर बाल्टिमोरबाट बोल्दै हुनुहुन्थ्यो। अब हामी कल रिसिभ गर्न नसक्ने अवस्थामा छौँ। शेर्पा डोमा पेम्बाले लेख्नुहुन्छ ह्याप्पी फिफ्थ एनिभर्सरी भनेर। त्यसै गरी ह्याप्पी न्यु इयर भन्नुहुन्छ समीर बस्नेतले। धेरै धेरै धन्यवाद छ सबैजनालाई। ह्याप्पी न्यु इयर 2017। विश्वराजज्यूको पनि केही शुभकामना छ कि? केही शुभकामना छ भने माइक्रोफोन नजिक आएर भन्न सक्नुहुन्छ।
यहाँ यता कुर्सीमा बसेर चौथो नम्बरको माइक्रोफोनमा विश्वराज थापाज्यू, यो माइक्रोफोन प्रयोग गर्नको लागि म अनुरोध गर्दछु। ह्याप्पी न्यू इयर, नयाँ वर्षको शुभकामना। अनि तपाईँ सञ्चालक हुनुहुन्छ इनेप्लिज.कमको, आज पाँचौँ वर्ष प्रवेश, धेरै धेरै बधाई इनेप्लिज.कमलाई।
सर्वप्रथम त हाम्रो सरोज भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यसरी रेडियो जिन्दगीले चाहिँ होइन समय समयमा आएर चाहिँ यसरी के अरे समाचार सम्प्रेषण गरेर संसारभरि विश्वभरि रहेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीलाई गरिदिनुमा धन्यवाद छ। र साथै म चाहिँ मेरो इनेप्लिजको परिवारको तर्फबाट चाहिँ 2017 सालको शुभ उपलक्ष्यमा विश्वभरि बसिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक शुभकामना, धेरै धेरै शुभकामना छ। हस्, thank you, धन्यवाद छ।
ओके, विश्वराज थापा इनेप्लिज.कमका प्रधान सम्पादक तथा सञ्चालक हुनुहुन्छ र यतिखेर इनेप्लिज.कममा लाइभ हेरिरहनु भएको तपाईँ अनि तपाईँ सम्पूर्णलाई 10 औँला जोडेर नमस्कार। मनोरञ्जनको दुनियाँको साथी सरोजको अनि 5 औँलाको छड्के सलाम। र हामी वासिङटन डिसी मेट्रो एरिया भर्जिनिया स्टेटबाट यतिखेर रेडियो जिन्दगीको यो कमर्सियल बिल्डिङको तेस्रो तलाबाट हामी लाइभ गरिरहेका छौँ रेडियो जिन्दगीको यो कार्यकक्षबाट। र मलाई दिइएको समय अघि नै सकिसकेको हो, अलिकति मैले पछाडि ताने समय आज न्यु इयर स्पेसल कार्यक्रम गरौँ भनेर। सो जतिले भाग लिनुभयो, जति कमेन्टहरू पास गर्नुभयो, जति कमेन्टहरू मैले हेर्न सकिनँ, पक्कै पनि माइन्ड गर्नुहुन्न, नेभर माइन्ड। र नयाँ वर्ष सुखद रहोस् र हाँसी खुसी नै बिताउनुहोस् र नेपाली भएको नाताले नेपालीपनमा रमाउने कोसिस गर्नुहोस्, नेपाली कल्चरलाई नबिर्सिनुहोस्, नेपाली भाषा र संस्कृतिलाई नबिर्सिनुहोस् र एउटा नेपालीले अर्को नेपालीलाई परेको बेला सहयोग गर्नुहोस्, अनि मात्र नेपाली भएको ठहरिन्छ जस्तो लाग्छ मलाई। मुखमा मात्रै होइन त्यो सहयोग कि व्यवहारमै लागू गरिदिनुहोस्। एक घन्टा बरु ड्युटीमा ढिलो पुग्नुहोस् तर एउटा गाडी नभएको मान्छेलाई साथ दिनुहोस्। एक घन्टा बरु काम नगर्नुहोस् तर त्यो एक घन्टाबाट आएको रकम कमसेकम तपाईँले सही कार्यमा, सामाजिक क्रियाकलापमा लगाउनुहोस्। मेरो अनुरोध तपाईँलाई नयाँ वर्षमा यही नै हो। म पनि ज्यादाभन्दा ज्यादा सहयोगी बन्न सकौँ, अरूको काममा आउन सकौँ नयाँ वर्षमा, र सकेसम्म यो नयाँ वर्षमा मेरो परिवार पनि ल्याउन सकौँ अमेरिकामा, यही कामना गर्दछु। जो परिवारसँग हुनुहुन्छ हाँसी खुसी हुनुहुन्छ, जो परिवारसँग हुनुहुन्न नेपाल जाने तयारी गर्दै हुनुहुन्छ होला, तपाईँको परिवार कमसेकम यहाँ आउनुभयो भने 2-4 वर्ष तपाईँ कमसेकम अमेरिका आइसक्नु भएको छ, बस्नुहुन्छ, जुन देशमा हुनुहुन्छ बस्नुहुन्छ, यही कामना गर्दछु। अहिले पनि जहाँ छन् बुद्धका आँखा स्वरूप आचार्यको स्वरमा यो ब्युटिफुल नम्बर प्ले गर्दै म सरोज पनि बिदा हुन्छु। ह्याप्पी न्यू इयर 2017, 2017 सन् 2017 को हार्दिक मङ्गलमय शुभकामना। मनोरञ्जनको दुनियाँको साथी सरोजको रेडियो जिन्दगी eneplis.com बाट। अर्को साता फेरि रेडियो जिन्दगीमा आउँछ यो सरोज eneplis.com बाट लाइभ दृश्य पनि हेर्नुहुन्छ तपाईँ। Bye, take care, happy new year. Live काटौँ।